जानकारी भएकै कुरा हो। चैतन्य लोकसेवा 276औं शनिबारी श्रृङ्खला हो। अब यो चैतन्यले सुरु गरेको शनिबारी श्रृङ्खलाले 275वटा हप्ता पार गरिसकेको छ। 276औं हप्तामा छौँ हामी। हरेक शनिबार सिकाइको बार, हरेक शनिबार हामी केही न केही सिक्नेछौँ। कोशी प्रदेश पाँचौँ तहको लिखित परीक्षाको तयारी कार्यक्रम 2082 अनलाइन फिडब्याक क्लास सटरडे। आज जनवरीको अन्तिम तारिक हो। सन् 2026को एउटा महिना, पहिलो महिना आज समाप्त हुँदैछ। 31 January 2026 AD, शनिबार 17 माघ विक्रम सम्वत 2082। ल, हिजो हामीले कोशी प्रदेशको 14वटा प्रश्नहरूको परीक्षाको पाठ्यक्रम बमोजिमको प्रश्नहरू सोधेका थियौँ। धेरै साथीहरूले चैतन्यमा भौतिक रूपमा उपस्थित भएर परीक्षा दिनुभएको थियो। उहाँहरूको उत्तर पुस्तिका पनि परीक्षण भइरहेको छ र अन्य साथीहरूले अनलाइन मार्फत पनि प्रश्नपत्र ग्रुपमा पनि राखिएको थियो, प्राप्त गर्नुभएको छ। त्यसकै सेरोफेरोमा रहेर अब हामीले लिखित परीक्षामा कोशी प्रदेशको निजामति सेवाको पाँचौँ तहको लिखित परीक्षामा कसरी स्तरीय र प्रतिस्पर्धात्मक प्रस्तुतिकरण गर्ने, कसरी बढीभन्दा बढी हामी सफल हुने र आफ्नो शिक्षण सिकाइलाई चाहिँ स्तरीय बनाउने भन्ने सन्दर्भमा चैतन्य लोकसेवाले यो तयारी कक्षाको कार्यक्रम र खास गरेर यो फिडब्याक कक्षा सञ्चालन गरिरहेको छ। यो हामीलाई थाहा भएकै कुरा हो। अब हामी ढिला नगरिकन हिजोको प्रश्न र त्यसको फिडब्याकतर्फ जाँदैछौँ। सेक्सन ए, पहिला खण्ड क ए। खण्ड ए को विषय हामीलाई थाहा छ, नेपालको भौगोलिक, सामाजिक र वातावरणीय अवस्था। तीनवटा अवस्थाको सम्बन्धमा पाठ्यक्रममा विषय शीर्षकहरू समावेश गरिएको छ। नेपालको तीनवटा अवस्था, एउटा भौगोलिक अवस्था, अर्को सामाजिक अवस्था र अर्को वातावरणीय अवस्था। सामाजिकमा सामाजिक, सांस्कृतिक सबै पर्छ। निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। पहिलो प्रश्न, शिक्षालाई विकासको पूर्वाधारको रूपमा लिइनुको कारणबारे विवेचना गर्नुहोस्। यो हाम्रो सिलेबसमा छ शिक्षा पनि। किन शिक्षालाई चाहिँ विकासको पूर्वाधारको रूपमा लिइन्छ? विकासका पूर्वाधारहरू धेरै छन्। शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, ढल निकास, सरसफाइ, सडक, यातायात, विद्युत, दूरसञ्चार, यिनीहरू सबै विकासका पूर्वाधारहरू हुन्। यी विकासका पूर्वाधारहरूमध्ये एउटा महत्त्वपूर्ण पूर्वाधार शिक्षा हो र सबै पूर्वाधारहरूलाई पहिचान गर्न, व्यवस्थापन गर्न र ठिक दिशा दिनको लागि चाहिँ शिक्षाको आवश्यकता पर्दछ। शिक्षालाई कसरी हामी बुझ्न सक्छौँ त? A powerful and transformative tool for life, progress and change. A powerful and transformative tool, एउटा शक्तिशाली र रूपान्तरणकारी औजार हो। के को लागि? जीवन, प्रगति र परिवर्तनको लागि। A powerful education is a powerful and transformative tool for life, progress and change. ल, यहाँ दक्षिण अफ्रिकाका प्रजातन्त्रवादी नेता र विश्वचर्चित व्यक्तित्व नेल्सन मण्डेलाको शिक्षा सम्बन्धी भनाइलाई उल्लेख गर्दै आजको यो फिडब्याक कक्षा हामी सुरुवात गर्दैछौँ। शिक्षा भनेको के हो? शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाएर तिमी संसार बदल्न सक्छौ भनेर नेल्सन मण्डेलाले भन्नुभएको छ। अब शिक्षाको सम्बन्धमा के हो त शिक्षा? व्यक्तिको मानसिक, बौद्धिक, शारीरिक, सामाजिक, आर्थिक एवं नैतिक आदि सम्पूर्ण पक्षको वा व्यक्तिको सर्वाङ्गीण विकास गराउने पद्धति नै शिक्षा हो। शिक्षाको वास्तविक अर्थ ज्ञान तथा सिप सिक्ने तथा सिकाउने औपचारिक वा अनौपचारिक प्रणाली हो। शिक्षाले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लैजान मद्दत गर्दछ। हामीले धेरैजसो शैक्षिक निकायहरूमा लेख्ने गरेको पनि पाउँछौँ, तमसोमा ज्योतिर्गमय भनेर लेखिएको हुन्छ। यो भनेको के हो? तमस भनेको अन्धकार, ज्योति भनेको उज्यालो। तमसोमा ज्योतिर्गमय भनेको मलाई अन्धकारबाट उज्यालोतर्फ लैजाऊ भनिएको हो। अन्धकारबाट उज्यालोतर्फ लैजाने विधि, माध्यम अथवा प्रणाली भनेको शिक्षा हो। शिक्षाले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लैजान मद्दत गर्दछ। सिकाइ र शिक्षा जीवन पर्यन्त चलिरहने निरन्तर प्रक्रिया हो। यसरी चाहिँ हामीले थोरै शिक्षाको सम्बन्धमा चाहिँ सामान्य परिभाषा उल्लेख गरियो। शिक्षालाई विकासको पूर्वाधारको रूपमा लिइनुको मुख्य कारणहरू के हो त? अब यहाँ बुँदागत रूपमा प्रस्तुति गरिएको छ। जब मानिसले विद्या हासिल गर्न सक्षम हुन्छ, उसको ज्ञान रूपी तेस्रो आँखा खुल्न जान्छ, the third I. दुईवटा आँखा त यो भौतिक छालाले बनेको अथवा शरीरमा दुईवटा आँखा हुने गर्दछन् र तेस्रो नेत्र भनेर चाहिँ हामी ज्ञानको आँखा, जसको ज्ञानको आँखा खुल्छ, जो शिक्षित हुन्छ, जसले विद्या प्राप्त गर्दछ, उसको आँखालाई चाहिँ हामी तेस्रो आँखा, the third I अथवा तृतीय नेत्र भनेर भन्ने गर्दछौँ। जब मानिसले विद्या हासिल गर्न सक्षम हुन्छ, उसको ज्ञान रूपी तेस्रो आँखा खुल्न जान्छ। अब शिक्षालाई विकासको पूर्वाधारको रूपमा, पूर्व आधार, विकास, मुख्य विकास गर्नको लागि चाहिने पूर्व शर्त अथवा पूर्व आधार के हो? आर्थिक वृद्धि र उत्पादकत्वमा वृद्धि। कसरी? शिक्षाको सम्बन्ध कुल राष्ट्रिय उत्पादन वृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यसले दक्ष जनशक्तिको निर्माण गर्दछ, उद्यमशीलता र नवप्रवर्तनलाई बढावा दिन्छ, जुन प्रतिस्पर्धी विश्वव्यापी अर्थतन्त्रको लागि आवश्यक पर्ने गर्दछ। यसरी आर्थिक वृद्धि र उत्पादकत्वमा सहयोग गर्छ। विज्ञान र प्रविधिको विकास। शिक्षित जनसङ्ख्याले अनुसन्धान र प्राविधिक प्रगतिलाई अघि बढाउँछ, जसले गर्दा देशहरू वैज्ञानिक रूपमा अगाडि बढ्न र परनिर्भर, जसले गर्दा देशलाई, सरी, जसले गर्दा चाहिँ देशलाई, जसले गर्दा देशलाई वैज्ञानिक रूपमा अघि बढ्न र परनिर्भरतामा कमी ल्याउन मद्दत गर्दछ। हाम्रो देश पनि हेर्नुहोस् त, कति हामी परनिर्भर छौँ, यो कुरा जान्न सक्छौँ। सामाजिक स्थिरता र एकता कायम गर्न मद्दत गर्छ। शिक्षाले सहिष्णुता, इमान्दारी र नागरिक जिम्मेवारी जस्ता मूल्यहरूलाई प्रवर्धन गर्दछ र यसले निर्णय लिने क्षमता बढाएर शान्तिपूर्ण कार्यशील समाज निर्माण गर्न मद्दत गर्दछ। अरू के गर्दछ त? किन यसलाई विकासको पूर्वाधारको रूपमा लिइन्छ भन्दा यो अब धेरै लेख्न सकिँदैन। 5 नम्बरको छोटो उत्तर दिने प्रश्न हो। जनस्वास्थ्य र गुणस्तरीय जीवनको अभिवृद्धि गर्छ शिक्षाले, अभिवृद्धि गर्ने भएकोले। अब किन विकासको पूर्वाधारको रूपमा लिइन्छ भन्दाखेरि चाहिँ जनस्वास्थ्य र गुणस्तरीय जीवनको अभिवृद्धि गर्ने भएकोले अर्को महत्त्वपूर्ण कारण। त्यसपछि लोकतान्त्रिक संस्कार र अभ्यासको विकास गर्ने भएकोले विकास चिन्तक र प्रशासकहरूको हो, विकास प्रशासकहरूको चाहिँ जन्म दिन्छ शिक्षाले, निर्माण गर्ने भएकोले, वैज्ञानिक खोज अनुसन्धान र नवप्रवर्तन गर्ने भएकोले सबै प्रकारका विकासहरूको सम्भागको रूपमा रहेको मानव विकास गर्ने भूमिका पनि शिक्षाले चाहिँ के त निर्वाह गर्दछ। यसरी चाहिँ शिक्षालाई चाहिँ विकासको पूर्वाधार मान्नुको कारण चाहिँ हामीले के उल्लेख गर्यौँ त भन्दा शिक्षाले जब मानिसले विद्या हासिल गर्न सक्षम हुन्छ, उसको ज्ञान रूपी तेस्रो आँखा खुल्न जान्छ। गरिबी निवारण र सामाजिक गतिशीलता, आर्थिक वृद्धि र उत्पादकत्वमा वृद्धि गर्छ, गरिबी निवारण र सामाजिक गतिशीलता बढाउँछ, विज्ञान र प्रविधिको विकास गर्छ, सामाजिक स्थिरता र एकता कायम गर्न मद्दत गर्छ, जनस्वास्थ्य र गुणस्तरीय जीवनको अभिवृद्धि गर्छ, लोकतान्त्रिक संस्कार र अभ्यासको विकास गर्छ, विकास चिन्तक र प्रशासकहरूको निर्माण गर्छ, वैज्ञानिक खोज अनुसन्धान र नवप्रवर्तन इनोभेसन को कार्य गर्दछ। सबै प्रकारका विकासहरूको सम्भागको रूपमा सबै विकासहरूलाई सञ्चालन गर्ने, योजना बनाउने, सञ्चालन गर्ने र नियमन गर्ने भनेको मानिसले हो। सबै प्रकारका विकासहरूको सम्भागको रूपमा रहेको मानव विकास गर्ने भूमिका निर्वाह गर्दछ। उपरोक्त कारणहरूले गर्दा हामीले शिक्षालाई कुनै पनि देशको विकासको पूर्वाधारको रूपमा लिन सक्छौँ। विकासका पूर्वाधारहरू शिक्षा मात्र होइन, अरू पनि छन् है। अब अर्को दोस्रो प्रश्न हामीले सोधिएको थियो, कोशी प्रदेशमा बसोबास गर्ने धिमाल जातिको सम्बन्धमा उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो। कुनै एउटा जाति विशेष, चाडपर्व, प्रथा, परम्पराको विषयमा पनि तोकेर लोकसेवा आयोगमा परीक्षा आउने गर्दछ। यसको लागि चाहिँ हामीले मुख्य जात जातिहरूको सन्दर्भमा जात जाति, भाषा भाषी, धर्म, संस्कृति, परम्पराको पनि जानकारी राख्नुपर्ने हुन्छ। कोशी प्रदेशमा बसोबास गर्ने मुख्य जातिहरू कुन कुन छन् त? कोशी प्रदेशमा बसोबास गर्ने प्रमुख जात जातिमा छेत्री, ब्राह्मण, राई, लिम्बू, मगर, तामाङ, नेवार, सतार, धिमाल, राजवंशी र अन्य मधेसी जातिहरू पर्दछन्। यो प्रदेशमा आदिवासी जनजातिहरूको पनि उपस्थिति बाक्लो छ, जस्तै राई, लिम्बू, तामाङ आदिले आफ्ना सांस्कृतिक पहिचान राखेका छन् कोशी प्रदेशमा। यो विषय प्रवेशको लागि दिएको हो। अब कोशी प्रदेशमा बसोबास गर्ने धिमाल जाति के हो त? यो धिमाल जाति अब यसको चाहिँ संक्षिप्त हामीलाई निर्धारण गरिएको समयभित्र कति लेख्न सक्छौँ जानकारी दिने हो धिमाल जातिको सम्बन्धमा। धिमाल नेपालको पूर्वी भागमा बसोबास गर्ने एक आदिवासी समूह र चिनिया तिब्बती समूहको एक समुदाय हो। धिमाल चाहिँ हेर्नुहोस् है, यसको परिचय कसरी दिइयो त भन्दा धिमाल नेपालको पूर्वी भागमा बसोबास गर्ने एक आदिवासी समूह हो र चिनिया तिब्बती समूहको एक समुदाय हो। धिमाल जातिको बसोबास स्थल पूर्वी तराईको मोरङ, झापा र सुनसरी जिल्ला हो। पहिले घनघोर जङ्गल, हिंस्रक जीवजन्तु तथा औलोको महामारीसँग लुकामारी खेल्दै हाल यो अवस्थामा आइपुगेको छ धिमाल जातिहरू। आजभन्दा 75-80 वर्ष अघि, अब यो 75देखि 80 वर्ष अघि भनिएको हो, वर्ष अघि तराईमा धिमाल, सन्थाल, थारू, राजवंशी आदि बाहेक अन्य जातिको आगमन थिएन। धिमाल जातिबारे विदेशी तथा स्वदेशी विद्वानहरूले प्रष्ट रूपमा प्रस्ट्याएका छन्। भलै यस जातिको लिखित इतिहास छैन, अब यो शब्द नराख्दा पनि हुन्छ, यस जातिको लिखित इतिहास छैन, तर सामाजिक इतिहास भने हालसम्म यथावत छ। किनभने धिमाल समाज छ, समाज आफै एउटा जीवन्त इतिहास हो, live history. The community, the Dhimal community is live history. Tulsi दिवसद्वारा लिखित है, यो अलिकति प्रमाणको रूपमा पनि दिएको छ। तुलसी दिवसद्वारा लिखित धिमाल लोक धर्म र संस्कृतिमा उहाँले एउटा पुस्तक लेख्नु भएको छ तुलसी दिवसले। यो धिमाल लोक संस्कृति सन्दर्भमा एउटा पुस्तक छ। धिमाल लोक धर्म र संस्कृतिमा के उल्लेख गर्नुभएको छ त? धिमाल जातिलाई मधेसको किराँती भनिएको छ। हेर्नुहोस् है, तुलसी दिवसले आफूले लेख्नु भएको पुस्तक धिमाल लोक धर्म र संस्कृतिमा धिमाल जातिलाई मधेसको किराँती भनिएको छ। धिमाल जातिको बसोबास पश्चिममा कोशी नदी र पूर्वमा मेची नदीसम्म रहेको प्राचीन अध्ययन सामग्रीहरूबाट प्रष्ट हुन्छ। त्यसपछि धिमाल आफूलाई किराँती वंशको मान्दछन्। ती पहाडका लिम्बू, राई, मेच र कोच मान्छेहरूलाई आफ्ना भाइहरू मान्दछन् धिमालहरूले है। धिमाल भाषा चीन तिब्बती परिवारको एक हिस्सा हो। यो हिमालयको अर्को आदिवासी भाषा टोटोसँग नजिकबाट सम्बन्धित रहेको छ यो भाषा। धिमालहरूको प्रकृति धर्म किराँत धर्मको यो प्रकृति धर्म मान्ने हुन् उनीहरू। धिमालहरूको प्रकृति धर्म किराँत धर्मको धेरै नजिक छ। तिनीहरू प्रकृति र अरू घरका देवताहरूको पूजा गर्छन्। 12औं राष्ट्रिय जनगणना 2078को जनगणनाको नतिजा अनुसार धिमाल जातिको जनसङ्ख्या 25,643 रहेको छ। ल साथीहरू हेर्नुहोस् है, यो चाहिँ धिमाल जातिको सन्दर्भमा हो है, यो महत्त्वपूर्ण छ। कोशी प्रदेशको सन्दर्भमा धिमाल जाति पनि एउटा महत्त्वपूर्ण जाति हो। परीक्षामा आउन सक्ने सम्भावना पनि छ। यस्तो जात जाति, धर्म, संस्कृति, परम्पराहरूबाट चाहिँ प्रश्न प्राय आइरहेको पाइन्छ। सोही बमोजिम चाहिँ तपाईँहरूले परीक्षाको तयारी गर्नुहोला। त्यसपछि हामी थोरै अगाडि बढौँ। 3 नम्बरमा जैविक विविधताको परिचय, महत्त्व र यसको संरक्षणका उपायहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भनिएको छ। प्रश्नलाई 3 खण्डमा विभक्त गरिएको छ। पहिलो खण्ड हो जैविक विविधता भनेको के हो परिचय, दोस्रो खण्ड हो जैविक विविधताको महत्त्व र प्रश्नको तेस्रो खण्ड हो जैविक विविधताको संरक्षणका उपायहरू। अब हामी प्रश्नको पहिलो खण्डबाट सुरु गर्छौँ। के हो त यसको परिचय? जीव र जीवन प्रणालीमा रहेको विविधता नै जैविक विविधता। हेर्नुहोस् है त, अब यसरी पनि हामी उत्तरको आरम्भ गर्न सक्छौँ सारांश दिएर। जीव र जीवन प्रणालीमा रहेको विविधता, यो सार निचोड हो। जैविक विविधताको निचोड के हो त? What is the conclusion of biodiversity? The gist of biodiversity is जीव र जीवन प्रणालीमा रहेको विविधता। यस पृथ्वीमा जीवन अस्तित्व भएका जीवहरूको पारिस्थितिक प्रणाली, प्रजाति र वंशाणुमा रहेको भिन्नता र यिनीहरूको सहअस्तित्वको सम्बन्ध नै जैविक विविधता हो। ल हेर्नुहोस् त, जैविक विविधता भनेको के हो त एक्ज्याक्टमा भन्दा यसको परिचय दिनु पर्यो हामीले। यस पृथ्वीमा जीवन अस्तित्व भएका जीवहरूको पारिस्थितिक प्रणाली, प्रजाति र वंशाणुमा रहेको भिन्नता र यिनीहरूको सहअस्तित्वको सम्बन्ध नै जैविक विविधता। अब कानुनी परिभाषा के छ? अब हाम्रो वातावरण संरक्षण ऐन 2076 छ, एउटा कानुन छ। नेपालमा वातावरणको संरक्षण र व्यवस्थापनको लागि लागू गरिएको मुख्य कानुनी व्यवस्था हो वातावरण संरक्षण ऐन 2076। यसले आफ्नो दफा 2 परिभाषा खण्डमा जैविक विविधताको परिभाषा कसरी गरेको छ? जैविक विविधता भन्नाले पारिस्थितिकीय प्रणाली इकोसिस्टमको विविधता, प्रजातीय विविधता स्पेसिस डाइभर्सिटी तथा वंशाणु विविधता जेनेटिक डाइभर्सिटी सम्झ हो। यसले तीनवटा विविधता, जीवनमा रहेको तीनवटा विविधतालाई जैविक विविधता मानेको छ। Ecosystem diversity plus species diversity plus genetic diversity equal to biodiversity. जैविक विविधता भन्नाले पारिस्थितिकी प्रणाली, प्रजातीय विविधता, पारिस्थितिकी प्रणालीको विविधता, प्रजातीय विविधता तथा वंशाणु विविधता सम्झनुपर्छ। पारिस्थितिक प्रणाली चाहिँ व्यापक दायरा हुन्छ है। एक त पारिस्थितिक प्रणालीहरू धेरै छन्, विविधता छ। एउटा पारिस्थितिक प्रणालीभित्र पनि धेरै प्रजातिहरू हुन्छन् र एउटा प्रजातिभित्र पनि धेरै वंशाणुहरू हुन्छन्। हामीले के बुझ्नु पर्यो त? पृथ्वीमा जीवनमा धेरै पारिस्थितिक प्रणालीहरू हुन्छन्, पारिस्थितिक प्रणालीभित्र धेरै प्रजातिहरू हुन्छन् र प्रजातिभित्र पनि धेरै वंशाणुहरू हुन्छन्। यो विविधता नै जैविक विविधता हो। अब जैविक विविधताको महत्त्व किन छ? नेपाल जैविक विविधताको हिसाबले विश्वमा 49औं र एसियामा 11औं स्थानमा छ है। यो र्याङ्किङ हो, वर्ल्ड र्याङ्किङ हो। जैविक विविधताको महत्त्व के छ? अब यसले चाहिँ कसरी हामीलाई सहयोग गर्छ? कुनै पनि देशलाई, त्यहाँका नागरिकलाई अथवा प्रकृतिलाई अथवा यो पृथ्वीलाई कस्तो योगदान दिन्छ त जैविक विविधताले? त्यसलाई चाहिँ जैविक विविधताको महत्त्वको रूपमा बुझ्न सकिन्छ। जैविक विविधताको महत्त्वलाई निम्न बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। वातावरण संरक्षणमा सहयोगी, दिगो विकासको लागि आधार, पारिस्थितिक प्रणालीमा सन्तुलन, बहुसङ्ख्यक प्रजाति र वंशाणुहरूको संरक्षण, प्राकृतिक प्रकोपहरूमा न्यूनीकरण, जनस्वास्थ्यमा सुधार, पृथ्वी हाम्रो साझा घर हो भन्ने भावनामा वृद्धि, पर्यटन क्षेत्रको संरक्षण र विकास, सौन्दर्य र मनोरञ्जनको लागि मनोरम प्राकृतिक विविधता र सौन्दर्य उपलब्ध हुने, प्राकृतिक स्रोत साधनको पर्याप्तता र सहज उपलब्धता हुन्छ जैविक विविधताको संरक्षण गरियो भने, परम्परागत कृषि र आधुनिक भौतिक विकासबीच सन्तुलन कायम गर्न सहयोगी हुन्छ, अन्य लाभ र महत्त्व रहेका छन्। यति धेरै महत्त्व रहेको छ है जैविक विविधताको। एकचोटि फेरि हेरौँ के के महत्त्व छ त जैविक विविधताको भन्दा वातावरण संरक्षणमा सहयोगी, दिगो विकासको लागि आधार, पारिस्थितिक प्रणालीमा सन्तुलन, बहुसङ्ख्यक प्रजाति र वंशाणुहरूको संरक्षण, प्राकृतिक प्रकोपहरूमा न्यूनीकरण, जनस्वास्थ्यमा सुधार, पृथ्वी हाम्रो साझा घर हो भन्ने भावनामा वृद्धि, पर्यटन क्षेत्रको संरक्षण र विकास, सौन्दर्य र मनोरञ्जनको लागि मनोरम प्राकृतिक विविधता र सौन्दर्य उपलब्ध हुने, प्राकृतिक स्रोत साधनको पर्याप्तता र सहज उपलब्धता, परम्परागत कृषि र आधुनिक भौतिक विकासबीच सन्तुलन कायम गर्न सहयोगी, अन्य लाभ र महत्त्व रहेको पाउन सक्छ। अब जैविक विविधता संरक्षणको उपायहरू के हो? यो उपायहरू भन्दा चाहिँ जहिले पनि तपाईँहरूले आफ्नो मौलिक अथवा रचनात्मक सुझावको रूपमा उत्तर पेश गर्नुपर्ने हुन्छ। के छ त? जैविक विविधताको संरक्षणका उपायहरू निम्न बमोजिम रहेका छन्। के हो त जैविक विविधता संरक्षण गर्ने उपायहरू? संरक्षित क्षेत्रहरूको सङ्ख्या तथा संरक्षणको दायरा फराकिलो पार्ने, हानिकारक विषादी र रसायनहरूको प्रयोग कम गर्ने, वृक्षारोपण पुनःरोपण जस्ता दिगो वन विकासका कार्यक्रमहरूलाई निरन्तरता दिने, वातावरण र भौतिक विकासबीच सन्तुलन कायम गर्ने, लोपोन्मुख प्रजाति र वंशाणुहरूको यो संरक्षण थोरै यहाँ भएछ, संरक्षणमा जोड दिने। अब हेर्नुहोस् है त के गर्नु पर्यो त? लोपोन्मुख प्रजाति र वंशाणुहरूको संरक्षणमा जोड दिने। अब विकास र वातावरण संरक्षणमा स्थानीय जनसहभागिता वृद्धि गर्ने, राष्ट्रिय निकुञ्ज र सिमसार क्षेत्रहरूको व्यवस्थापन र विस्तारलाई प्रभावकारी बनाउने, सबै तहको सरकारले भनेको नेपालमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह, यो तिनै तहको सरकारले उच्च समन्वय र सहकार्य गर्ने। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हो। दिगो विकास, वातावरण संरक्षण र जलवायु परिवर्तनको सम्बन्धमा नेपालले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र प्रतिबद्धताहरूको पालनामा जोड दिने, निजी र गैर सरकारी निकायसँग सहकार्य गर्ने, शिक्षा र जनचेतनाको अभिवृद्धि गर्ने। ल हेर्नुहोस् त, जैव विविधता संरक्षण गर्ने मुख्य उपायहरूलाई हामीले बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। संरक्षित क्षेत्रहरूको सङ्ख्या तथा संरक्षणको दायरा फराकिलो पार्ने, हानिकारक विषादी र रसायनहरूको प्रयोग कम गर्ने, वृक्षारोपण, पुनरोपण जस्ता दिगो वन विकासका कार्यक्रमहरूलाई निरन्तरता दिने, वातावरण र भौतिक विकासबीच सन्तुलन कायम गर्ने, लोपोन्मुख प्रजाति र वंशाणुहरूको संरक्षणमा जोड दिने, विकास र वातावरण संरक्षणमा स्थानीय जनसहभागिता वृद्धि गर्ने, राष्ट्रिय निकुञ्ज र सिमसार क्षेत्रहरूको व्यवस्थापन र विस्तारलाई प्रभावकारी बनाउने, सबै तहको सरकारले उच्च समन्वय र सहकार्य गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पालनामा जोड दिने, निजी र गैर सरकारी निकायहरूसँग सहकार्य गर्ने, शिक्षा र जनचेतनाको अभिवृद्धि गर्ने जैविक विविधताको सम्बन्धमा। अब चौथो नम्बर प्रश्न चाहिँ हामीले सोधेका थियौँ, नेपालको आर्थिक विकासको संवाहकको रूपमा मानिएको सहकारी क्षेत्रका विद्यमान समस्याहरू र समस्या समाधानका उपायहरू मौलिक सुझावको रूपमा प्रस्तुत गर्नु छ। प्रश्नले तोकेरै भनेको छ मौलिक सुझावको रूपमा प्रस्तुत गर्नुहोला भनेर। अब नेपालको आर्थिक विकासका संवाहक भनेर तीनवटा क्षेत्रलाई मानिएको छ संविधानले, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई, जसको उल्लेख चाहिँ नेपालको संविधान 2072 को धारा 50 मा राज्यका निर्देशक सिद्धान्तहरू छन् चारवटा, त्यसको उपधारा 3 मा चाहिँ के भनिएको छ? नेपालको संविधान 2072 को धारा 50 को उपधारा 3 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त अन्तर्गत के भनेर उल्लेख गरिएको छ हेर्नुहोस् है त। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। राज्यको आर्थिक उद्देश्य पुरा गर्नको लागि के त आर्थिक विकासका संवाहकको रूपमा निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्र, सरी सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई चाहिँ पहिचान गरिएको छ। त्यो भएको कारणले के त यिनीहरूलाई यसलाई चाहिँ तीन खम्बे अर्थनीति, आर्थिक विकासका चाहिँ तीन महत्त्वपूर्ण बलिया खम्बाहरू सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र, यो तीनवटा खम्बाहरूमध्ये हामीलाई सहकारी क्षेत्रको सम्बन्धमा चाहिँ यहाँ प्रश्न सोधिएको छ। अब हामी प्रश्नको उत्तरतर्फ जाउँ। सहकारी क्षेत्रका विद्यमान समस्याहरू के हो? अब यहाँ ठोस समस्याहरूको पहिचान गरिएको छ। सहकारी क्षेत्रमा पनि धेरै समस्याहरू रहेका छन् र यो समस्याहरू बढ्ने क्रम पनि जारी छ। विशेष गरेर सहरी क्षेत्रमा चाहिँ यो बचत तथा ऋण सहकारीहरूको अलि अव्यवस्था अथवा विकृति बढिरहेको हामी नेपालमा पाउन सक्छौँ। सहकारी क्षेत्रका विद्यमान समस्याहरू निम्न बमोजिम रहेका छन्। सहरी क्षेत्रमा बचत तथा ऋण सहकारीहरूको विकृति बढ्दै गइरहेको छ। हो, यो च्याउसरी खुलेका, घरको तलै पछि खुलेका बचत तथा ऋण सहकारीहरू, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सहरूको चाहिँ विकृति बढ्दै गइरहेको छ। सहरी क्षेत्रमा बचत तथा ऋण सहकारीहरूको विकृति बढ्दै गइरहेको। अब सहकारीहरू के छ? व्यक्तिगत प्रभावमा सहकारी सञ्चालन हुन, कसको सहकारी हो भनेर भन्न सकिने अवस्था छ अहिले। हेर्नुहोस्, फलानुको सहकारी भनेर भन्ने गरेर व्यक्तिको त सहकारी हुँदैन, तर प्रभाव त्यस्तो छ। व्यक्तिगत प्रभावमा सहकारी सञ्चालन हुने गरेको, सहकारीलाई व्यापारिक उद्देश्यले स्थापना र सञ्चालन हो। बिल्कुल आर्थिक सामाजिक हित र आर्थिक सामाजिक उद्देश्य, सरी यसको सामाजिक उद्देश्य बाहेक यो व्यापारिक उद्देश्य हुँदैन, आर्थिक सामाजिक हित गर्ने बाहेक समूहको।
सहकारीलाई व्यापारिक उद्देश्यले स्थापना र सञ्चालन गर्ने गरेको, सहकारी क्षेत्रबाट ठूलो विकास र ठोस आर्थिक सामाजिक परिवर्तन हुन नसकेको, सहकारी ठगी सम्बन्धी समस्या र मुद्दाहरू बढिरहेको हो। यो त तपाईहरुले देख्न सक्नुहुन्छ, मिडियाहरूमा पनि दिनौँ आइरहेको छ। साना बचतकर्ताहरूको सम्पत्ति जोखिममा पर्न सक्ने उच्च सम्भावना रहेको छ सहकारीमा। हो, सामान्य नागरिकले चाहिँ दैनिक रूपमा 10, 20, 100, 50 जम्मा गरेको, मकै पोलेर बेच्ने, चटपटे पानीपुरी बेच्ने, ज्याला मजदुरी गर्ने, हो, भारी बोक्ने यस्ता मानिसहरूको साना बचतकर्ताहरूको सम्पत्ति जोखिममा पर्न सक्ने उच्च सम्भावना रहेको छ। नियामक निकायहरूको अनुगमन मूल्याङ्कन व्यवस्था कमजोर र नियामक निकाय भनेको के हो? जसले नियमन गर्छन्, डिभिजन सहकारी कार्यालय, सहकारी विभाग, अब सहकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र अन्य निकायहरू। नियामक निकायहरूको अनुगमन मूल्याङ्कन व्यवस्था कमजोर रहेको, जनताले लाभ लिने भन्दा बढी व्यापारिक वर्गले फाइदा लिने गरेको सहकारीबाट। ल हेर्नुहोस्, जनताले लाभ लिने भन्दा बढी व्यापारिक वर्गले फाइदा लिने गरेको, सहकारी व्यवस्थापनमा तिनै तहको सरकारको भूमिका प्रभावकारी हुन नसकेको। यसको मुख्य समस्याहरू, ठोस समस्याहरूको पहिचान गरिएको छ। सहकारीहरूको ऋण, लगानी, लेखा र लेखा परीक्षण लगायतका व्यवस्थापकीय पक्षहरूमा समस्या र जटिलताहरू बढ्दै गइरहेको। साथीहरू, हामीले चाहिँ उत्तर लेख्दा चाहिँ यसरी ठोस उत्तरहरू लेख्नुपर्ने हुन्छ, काल्पनिक र अनुमानित उत्तर लेख्नु हुँदैन। हामी चाहिँ कसरी सफल हुन सक्छौँ भन्दा त ठोस उत्तरहरू चाहिँ मौलिक रूपमा लेख्नु पर्यो। सहकारी क्षेत्रका समस्याहरू एकचोटि म तपाईँलाई फेरि उल्लेख गर्न चाहन्छु। यो सम्भावित प्रश्न पनि हो र महत्त्वपूर्ण विषय पनि हो। एकजना साथीले के लेख्नु भएको छ एकचोटि हेरौँ। उहाँले बिएस विनोद सिंहजीले भन्नुभएको छ, नाफामुखी केन्द्रित भन्न मिल्छ होला नि है सर? ओके, मजाले मिल्छ। यो भन्नु यहाँ हेर्नुहोस् त के भनिएको छ, सहकारीलाई व्यापारिक उद्देश्यले स्थापना गर्दै सहकारीलाई व्यापारिक उद्देश्यले स्थापना र सञ्चालन गर्ने गरेको। म एकचोटि फेरि उल्लेख गर्छु, एकदमै महत्त्वपूर्ण छ है। सहरी क्षेत्रमा बचत तथा ऋण सहकारीहरूको विकृति बढ्दै गइरहेको, व्यक्तिगत प्रभावमा सहकारी सञ्चालन हुने गरेको, सहकारीलाई व्यापारिक उद्देश्यले स्थापना र सञ्चालन गर्ने गरेको, सहकारी क्षेत्रबाट ठूलो विकास र ठोस आर्थिक सामाजिक परिवर्तन हुन नसकेको, सहकारी ठगी सम्बन्धी समस्या र मुद्दाहरू बढिरहेको, साना बचतकर्ताहरूको सम्पत्ति जोखिममा पर्न सक्ने उच्च सम्भावना रहेको, नियामक निकायहरूको अनुगमन मूल्याङ्कन व्यवस्था कमजोर रहेको, जनताले लाभ लिने भन्दा बढी व्यापारिक वर्गले फाइदा लिने गरेको, सहकारी व्यवस्थापनमा तिनै तहको सरकारको भूमिका प्रभावकारी हुन नसकेको, सहकारीहरूको ऋण, लगानी, लेखा र लेखा परीक्षण लगायतका व्यवस्थापकीय पक्षहरूमा समस्या र जटिलताहरू दिनौँ बढ्दै गइरहेको। यो अब यी समस्याहरूको पछाडि चाहिँ के हुन्छ त? अब हरेक अँध्यारो रातको पछाडि चाहिँ उज्यालो दिन भए जस्तै सहकारी क्षेत्रको समस्याहरूको पछाडि चाहिँ समस्या समाधानका उपायहरू पनि अर्को पाटोमा रहेका छन्, समानान्तर रूपमा रहेका छन्। सहकारी क्षेत्रका विद्यमान समस्याहरूको समाधान गर्दै सहकारी क्षेत्रको चाहिँ सुधार अथवा सबलीकरणको उपाय के हो? सहकारी क्षेत्रका विद्यमान समस्या समाधानका उपायहरू निम्न बमोजिम रहेका छन्। स्पष्ट सहकारी नीति लागू गर्ने हो। अब स्पष्ट सहकारी नीति लागू गर्ने तिनै तहको सरकारले सङ्घमा, प्रदेशमा र स्थानीय तहमा समेत, प्रत्येक गाउँपालिका र नगरपालिकामा समेत स्पष्ट सहकारी नीति लागू गर्ने, सहकारी सम्बन्धी कानुनको परिपालनामा जोड दिने हो। सहकारी 2074 र अन्य सहकारीसँग सम्बन्धित कानुनहरू, जुन जुन कानुनहरू जोडिन्छन् सहकारी सम्बन्धी कानुनको परिपालनामा जोड दिने, च्याउसरी सहकारी खोल्ने होडबाजीमा सतर्कता अपनाउनु पर्ने हो। असारको महिनामा अथवा बर्सातको समयमा जसरी पानी परेपछि च्याउहरू जङ्गलभरि नै अथवा खुल्ला ठाउँ चौरमा उम्रन्छन्, त्यसरी चाहिँ घरै पछि सहकारी, घरको तलै पछि सहकारी खोल्ने, च्याउसरी सहकारी खोल्ने होडबाजीमा सतर्कता अपनाउनु पर्ने, सहकारीको आन्तरिक व्यवस्थापनलाई मजबुत र प्रभावकारी बनाउनु पर्ने, निरीक्षण, अनुगमन र लेखा परीक्षणलाई प्रभावकारी बनाउनु पर्ने, गरिब र साना बचतकर्ताको लाभ र बचतको सुरक्षामा विशेष ध्यान दिनुपर्ने हो। एकदमै महत्त्वपूर्ण छ है।
गरिब र साना बचतकर्ताको लाभ र बचतको सुरक्षामा विशेष ध्यान दिनुपर्ने, पुरस्कार र दण्ड प्रणाली लागू गर्ने, सहकारी सम्बन्धी राम्रो काम गर्ने सहकारी संस्था र व्यक्तिहरूलाई पुरस्कृत गर्ने र सहकारीको सन्दर्भमा चाहिँ गैर कानुनी क्रियाकलाप गर्ने, चाहे त्यो सहकारी संस्था होस्, चाहे कुनै व्यक्ति, सदस्य अथवा पदाधिकारी होस्, उसलाई चाहिँ दण्डित गर्ने, पुरस्कार र दण्ड प्रणाली लागू गर्ने, नवीन प्रविधि र कार्यशैली अवलम्बन गर्ने। अब सहकारीमा पनि परम्परागत रूपले सहकारीहरू प्रभावकारी रूपमा सञ्चालन हुन सक्दैन। अब सहकारीमा बढ्दो व्यक्तिगत प्रभाव र दबाव चाहिँ कम गर्दै जाने, बृहत सहकारी क्षेत्र सुधार कार्यक्रम सञ्चालन गर्नुपर्ने हो। देशव्यापी रूपमा बृहत सहकारी क्षेत्र सुधार कार्यक्रम सञ्चालन गर्नुपर्ने। के गर्नु पर्यो त भन्दा स्पष्ट सहकारी नीति लागू गर्ने, सहकारी सम्बन्धी कानुनको परिपालनामा जोड दिने, च्याउसरी सहकारी खोल्ने ओटबाजीमा सतर्कता अपनाउनु पर्ने, सहकारीको आन्तरिक व्यवस्थापनलाई मजबुत र प्रभावकारी बनाउनु पर्ने, निरीक्षण अनुगमन र लेखा परीक्षणलाई प्रभावकारी बनाउनु पर्ने, गरिब र साना बचतकर्ताहरूको लाभ र बचतको सुरक्षामा विशेष ध्यान दिनुपर्ने, पुरस्कार र दण्ड प्रणाली लागू गर्ने, नवीन प्रविधि र कार्यशैली अवलम्बन गर्ने, व्यक्तिगत प्रभाव र दबाव कम गर्दै जाने, बृहत सहकारी क्षेत्र सुधार कार्यक्रम सञ्चालन गर्नुपर्ने। अब हामी खण्ड बीमा जाँदैछौँ है साथीहरू। खण्ड ए हामीले सकेका छौँ तीनवटा खण्डमा। अब हामी जाँदैछौँ खण्ड बी। खण्ड बी को पुरै खण्डको विशेष शीर्षक हो संवैधानिक व्यवस्था र सरकार, नेपालको संविधान 2072 र नेपाल सरकारको सम्बन्धमा अथवा तीन तहको सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको सन्दर्भमा हामी छलफल गर्दैछौँ। र चौथो प्रश्न, खुला र लोकतान्त्रिक शासन व्यवस्था भएका नेपाल जस्ता मुलुकहरूमा नागरिक समाजले निर्वाह गर्नुपर्ने रचनात्मक भूमिकाको सम्बन्धमा प्रकाश पार्नुहोस् भनिएको छ। अब हेर्नुहोस्, खुला र लोकतान्त्रिक शासन व्यवस्थाको पनि थोरै यहाँ उल्लेख गरिएको छ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ। यो नवीन, विकसित, उदारीकृत एवं जनमैत्री शासन पद्धति हो। जनताले जनताद्वारा जनताको लागि गरिने स्वव्यवस्थापनको सिद्धान्तमा आधारित शासन प्रणाली हो लोकतन्त्र। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, यो बाली क होइन है, यो बाली ग हो, बाली ग चाहिँ हो। धेरै साथीहरूले उत्तरमा नि बालिक लेख्ने गरेको देखिन्छ, यो बालिग हो है। बालिग मताधिकार, आवधिक निर्वाचन, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित शासन व्यवस्थाको उल्लेख नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। यो उल्लेख डबल भएछ, यो डबल राख्नु पर्दैन। अब नेपालमा नागरिक समाजले निर्वाह गर्नुपर्ने भूमिका के हो? रचनात्मक भूमिका थोरै यहाँ अलिकति उल्लेख गरिएको छ नागरिक समाजको सन्दर्भमा। नागरिक समाज भनेको कुनै शासकीय पदको अपेक्षा नराख्ने, गैर राजनीतिक र गैर व्यावसायिक विज्ञता भएका प्रबुद्ध नागरिक समूहको जमात हो। हेर्नुहोस् है, यो गैर राजनीतिक हुन्छ, गैर व्यापारिक हुन्छ, नागरिक गैर नाफामुखी हुन्छ। नागरिक समाज भनेको कुनै शासकीय पदको अपेक्षा नराख्ने, गैर राजनीतिक र गैर व्यावसायिक विज्ञता भएका प्रबुद्ध नागरिक समूहको जमात हो। नेपाली समाजमा नागरिक समाजको भूमिका 2062-63 सालको जनआन्दोलनपछि मात्र स्पष्ट रूपमा देखिन थालेको हो। अहिले नागरिक समाज साझा समस्याप्रति भन्दा पनि दलगत राजनीतिका आधारमा अघि बढेकोले उनीहरूको आलोचना पनि हुन थालेको छ है नागरिक समाजको। नागरिक समाजले बृहत स्तरमा जनताको प्रतिनिधित्व गर्नुपर्ने सैद्धान्तिक मान्यता रहिआएको छ। नागरिक समाजले बृहत स्तरमा जनताको प्रतिनिधित्व गर्नु, जनताको आवाजलाई मुखरित गर्नु पर्यो, जनताको आवाजलाई बुलन्द बनाउनु पर्यो, जनताको माग आवश्यकताहरूको चाहिँ उजागर गर्नु पर्यो। नागरिक समाजले बृहत स्तरमा जनताको प्रतिनिधित्व गर्नुपर्ने सैद्धान्तिक मान्यता रहिआएको छ। अब नेपाल जस्तो मुलुकमा चाहिँ के छ त? नागरिक समाजले निर्वाह गर्नुपर्ने रचनात्मक भूमिका, यो भूमिका एकचोटि हेरौँ। राज्यका गतिविधिलाई नागरिक हित केन्द्रित तुल्याउन पहल गर्ने, आम नागरिक, सरी यहाँ नागरिक छुटेछ, आम नागरिकहरूमा सचेतना अभिवृद्धि गर्ने, सरकारलाई निरङ्कुश हुन नदिने। ल हेर्नुहोस् है, भूमिका कस्तो छ। राज्यका गतिविधिलाई नागरिक केन्द्रित नागरिक हित केन्द्रित तुल्याउन पहल गर्ने, आम नागरिकहरूमा सचेतना अभिवृद्धि गर्ने, सरकारलाई निरङ्कुश हुन नदिने, सामाजिक न्यायको प्रवर्धनमा जोड दिने, यो भूमिका हो। लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत बनाउन सहयोग गर्ने, राष्ट्रिय महत्त्वका विषयहरूमा जनमत तयार गर्ने तथा एकता कायम गर्न कोसिस गर्ने, सामाजिक विभेद, विकृति तथा भ्रष्टाचारको अन्त्य गर्न पहल गर्ने, विभिन्न महत्त्वपूर्ण विषयहरूमा दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, स्वतन्त्र र निष्पक्ष बहस पैरवी गर्ने कुनै पनि विषयमा। यो चाहिँ नागरिक समाजको भूमिका, यो एकदमै महत्त्वपूर्ण छ है साथीहरू। यो भूमिका म पुनः तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु। कस्तो भूमिका निर्वाह गर्नुपर्छ त राज्यका गतिविधिहरूलाई?
सर। सर।
हजुर, यस प्लिज।
यो रचनात्मक भूमिकालाई शासकीय भूमिका, आर्थिक भूमिका, सामाजिक भूमिका, सांस्कृतिक भूमिका, वातावरणीय भूमिका, कानुनी भूमिका भनेर लेख्न मिल्छ कि मिल्दैन?
मजाले मिल्छ, तर यो त्यति लेख्न हामी सम्भव हुन्छ? यो त फेरि 5 नम्बरको प्रश्नमा सोधिएको होला कि लामो हो? यो लङ क्वेसन हो?
लामो होइन सर, तर दुई दुईवटा बुँदामा यसरी भूमिका
सकिन्छ, मजाले सकिन्छ। त्यसरी वर्गीकृत गरेर तपाईँले दिनुभयो भने त त्यो त अझै के भयो त, अझै स्तरीय हुन्छ। सकिन्छ, मजाले सकिन्छ। त्यो तपाईँले आफ्नो मौलिक प्रस्तुति मजाले गर्न सकिन्छ।
मैले आज
अब यो त फिडब्याक क्लास भएकोले ए, यो चाहिँ फेरि फिडब्याक क्लास भएकोले हामीले महत्त्वपूर्ण बुँदाहरू मात्र साङ्केतिक रूपमा प्रस्तुत गरिएको हो।
दिनमा गरेको सर, मैले यसरी नै राखेको छु, त्यो भएर।
अब यसलाई कम्प्लिट आन्सरको रूपमा नलिनु होला, होइन? यो त फिडब्याक हो नि त, पृष्ठपोषण हो नि त।
हस् सर, हस्।
राज्यका गतिविधिहरूलाई नागरिक हित केन्द्रित तुल्याउन पहल गर्ने, आम नागरिकहरूमा सचेतना अभिवृद्धि गर्ने, सरकारलाई निरङ्कुश हुन नदिने, सामाजिक न्यायको प्रवर्धनमा जोड दिने, लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत बनाउन सहयोग गर्ने, राष्ट्रिय महत्त्वका विषयहरूमा जनमत तयार गर्ने तथा एकता कायम गर्न कोसिस गर्ने, सामाजिक विभेद, विकृति तथा भ्रष्टाचारको अन्त्य गर्न पहल गर्ने, विभिन्न महत्त्वपूर्ण विषयहरूमा दबावमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने, आवश्यकता पर्यो भने स्वतन्त्र र निष्पक्ष बहस पैरवी गर्ने हो। कुनै पनि दल, विचार, आस्थाको चाहिँ पक्ष र विपक्षमा नउभिकन। व्यवस्थापिका भनेको के हो? व्यवस्थापिकाका मुख्य कार्यहरूको उल्लेख गर्नुहोस् हो। राज्यका मुख्य तीनवटा शक्ति हुन्छन्। यी तीनवटा शक्तिको प्रयोग गर्ने तीनवटा निकाय हुन्छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यी तीनवटा महत्त्वपूर्ण अङ्गहरूमध्ये एउटा कानुन निर्माणसँग सम्बन्धित, कानुनी राज्यको कानुनी व्यवस्थापनसँग सम्बन्धित निकाय हो व्यवस्थापिका, जसलाई अङ्ग्रेजीमा लेजिस्लेचर भनिन्छ। व्यवस्थापिका अथवा लेजिस्लेचर भनेको देशको लागि कानुन बनाउने अधिकार भएको सभा हो। व्यवस्थापिका राज्यका कार्यपालिका र न्यायपालिका जस्ता अङ्गभन्दा फरक र भिन्न हुन्छ। व्यवस्थापिकाले बनाएका कानुनहरूलाई सामान्यतया प्राथमिक कानुन भनिन्छ। कानुनको स्रोतहरूमा विधायन पनि हो। विधायनको काम व्यवस्थापिकाले गर्छ है। व्यवस्थापिकालाई जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाको रूपमा रहेको हुन्छ। व्यवस्थापिका हो यो, व्यवस्थापिकालाई होइन, यहाँ शब्द अलिकति व्यवस्थापिका जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाको रूपमा रहेको हुन्छ। विभिन्न मुलुक अनुसार व्यवस्थापिका कतै एक सदनात्मक र दुई सदनात्मक हुन्छ। कतै नेपालको वर्तमान संविधानले सङ्घीय व्यवस्थापिका दुई, प्रतिनिधि सभा, राष्ट्रिय सभा दुई सदनात्मक र प्रादेशिक व्यवस्थापिका एक सदनात्मक हुने व्यवस्था गरेको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहमा कानुन बनाउने अधिकार पनि प्रदान गरेको छ। व्यवस्थापिकाको शक्ति प्रयोग गर्ने अधिकारको चाहिँ विकेन्द्रीकरण गरिएको छ। व्यवस्थापिकाका मुख्य कार्य के हो? मुख्य कार्यहरू यहाँ उल्लेख गरिएको छ। आवश्यक कानुन राज्यको लागि, अब यहाँ एउटा शब्दै छुटेछ है, ल, राज्यको लागि आवश्यक कानुनको निर्माण गर्नु। अब कुन तहको व्यवस्थापिका हो? सङ्घको हो कि प्रदेशको हो कि स्थानीय सरकारको हो? आफ्नो शासकीय एरिया अथवा आफ्नो भूगोल र आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा आवश्यक कानुनको निर्माण गर्नु। जनताको आधिकारिक प्रतिनिधि हो। अब सार्वभौम सत्ताको प्रयोग कसरी गरिन्छ भन्दा प्रतिनिधिमूलक तरिकाले प्रत्येक जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्न अथवा सम्भव छैन, प्रतिनिधिहरू मार्फत गर्ने हो। यो व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। जनताको प्रतिनिधि चाहिँ प्रतिनिधित्व कसले गर्छ भन्दा व्यवस्थापिकाका सदस्य अथवा संसदहरूले गर्ने गर्दछन्, मेम्बर अफ पार्लियामेन्ट, संसद सदस्यहरूले।
जनताको आधिकारिक प्रतिनिधित्व गर्नु, राज्यकोष र सरकारको बजेटमाथि हो। अब राज्यकोषको दुरुपयोग हुन दिनु भएन र सरकारको बजेटमाथि पनि नियन्त्रण गर्ने, राज्यकोष र सरकारको बजेटमाथि नियन्त्रण गर्नु, वार्षिक बजेट स्वीकृत गर्नु हो। बजेटको निर्माण अथवा तर्जुमा कार्यपालिकाले गर्ने गर्दछ। बजेटको स्वीकृति व्यवस्थापिकाबाट हुन्छ। यो चाहिँ एउटा शक्तिको सन्तुलन र नियन्त्रणको व्यवस्था पनि हो। अर्को यो अवधारणा चाहिँ नो ट्याक्सेसन विदाउट लेजिस्लेसन, यो म्याग्ना कार्टाबाट आएको अवधारणा पनि हो। वार्षिक बजेट स्वीकृत गर्नु, सरकारका काम कारबाहीको निगरानी गर्नु हो। संसदमा चाहिँ संसदले निगरानी गर्छ। संसदमा अब जरुरी प्रस्ताव, विशेष महत्त्वको प्रस्तावहरू राख्न सकिन्छ र संसदभित्र पनि संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन विभिन्न समितिहरू, संसदीय समितिहरू रहेका हुन्छन्। यी समितिहरूले चाहिँ संसद सरकारका काम कारबाहीहरूको चाहिँ निगरानी गरिरहेको हुन्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन गर्ने, सरकारको गठन र विघटन गर्ने, ल व्यवस्थापिकाका मुख्य विघटन गर्ने, यी कार्यहरू चाहिँ व्यवस्थापिकाले गर्ने गरेको हामी पाउँछौँ। मुख्य रूपमा के हो त? अरू पनि कार्यहरू गर्छन्, तर मुख्य कार्य भन्नाले चाहिँ यो हो। यहाँ प्रश्नले मुख्य कार्य भनेको छ। आवश्यक कानुनहरूको निर्माण गर्नु, जनताको आधिकारिक प्रतिनिधित्व गर्नु, राज्यकोष र सरकारको बजेटमाथि नियन्त्रण गर्नु, वार्षिक बजेट स्वीकृत गर्नु, सरकारका काम कारबाहीको निगरानी गर्नु, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन गर्ने, सरकारको गठन र विघटन गर्ने, यो चाहिँ व्यवस्थापिकाको कार्य हो। अब 7 नम्बर प्रश्न, नेपालको वर्तमान सङ्घीय शासन प्रणालीका मुख्य विशेषताहरूको उल्लेख गर्दै प्रदेश तहमा गरिएको राज्य शक्तिको बाँडफाँडको व्यवस्था सम्बन्धमा चर्चा गर्नुहोस्। राज्यको शक्ति भनेको चाहिँ मुख्य तीनवटै हो, कार्यपालिकाको शक्ति, व्यवस्थापिकाको शक्ति र न्यायपालिकाको शक्ति। अहिले हाम्रो संविधानमा चाहिँ अलिकति आर्थिक अधिकारको वित्तीय सङ्घीयता पनि हामीले अवलम्बन गरेका छौँ र यो आर्थिक अधिकारलाई पनि उल्लेख गर्न सक्छौँ। नेपालको वर्तमान सङ्घीय शासन प्रणालीका मुख्य विशेषताहरू के हुन्? प्रश्नको पहिलो खण्डको उत्तर। अब नेपालको वर्तमान सङ्घीय शासन प्रणालीका मुख्य विशेषताहरू निम्न बमोजिम रहेका छन्। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा आधारित शासन व्यवस्था छ। राष्ट्र प्रमुखको रूपमा निर्वाचित राष्ट्रपति रहने गणतन्त्रात्मक व्यवस्था छ। सुधारिएको संसदीय प्रणाली अवलम्बन गरिएको छ। यसलाई चाहिँ बेलायतको संसदीय प्रणालीसँग मिल्दोजुल्दो तर केही फरक रूपमा लिइएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको संरचना सहितको सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्तिको पृथकीकरण, नियन्त्रण र सन्तुलनको संवैधानिक व्यवस्था गरिएको छ। बहुलवाद र बहुदलीय प्रतिस्पर्धा।
साउन्ड गयो साथी हो।
छ सर, साउन्ड छ।
छैन सर मेरोमा त।
सर जानुभएको हो क्या?
साउन्ड गयो सर।
ए सरको लाइट गएको हुनसक्छ।
साउन्ड छैन है।
छैन हजुर, छैन।
बोलौ बोलौ।
सर को उता लाइट गएको हुनसक्छ सायद।
आउँछ एकछिनमा, वेट गर्नुहोस्।
मलाई लाग्छ सरको उता लोड सेडिङ भए जस्तो छ, एकछिन वेट गरौँ है त।
ओके सर, हामी वेटिङमै बस्छौँ।
सरै त हुनुहुन्न यहाँनिर अहिले।
म त पर्खेको पर्खै छु।
कसलाई हो?
के भयो सर?
त्यो राम्रो आयो ल।
पर्खेको पर्खै छु।
केटा बहुमत घन्टीको आउँछ है, घन्टीको।
हो, घन्टी घन्टी अब की बार।
बिहान बिहानै अगाडि मन्दिरमा बजाएर बडा डिस्टर्ब चाहिँ गरिरहेको छ है मलाई चाहिँ।
माटोमा हाल्नुपर्छ है, माटोमा।
घरमा
हो, माटोमा सही हो, माटोमा।
आउँछ साथी हो, ऋषि धमलाको आउँछ।
हर्केको कन्फिडेन्स डाउन हुन दिनुहुन्न, माटोमा हाल्नुपर्छ।
यो घन्टीहरूको भर छैन, माटो।
जय माटो।
घन्टीमा डाला, घन्टीमा।
बालेन सरकार।
सर।
अब की बार बालेन सरकार।
हर्कपथमा हिँड्नुपर्छ है साथीहरू, हर्कपथमा।
सरकार दुई दिनको मात्रै हो, बालेन सरकार हुँदैन सर।
कोसीमा जाहिर खाए, कोसीमा जाहिर खाने भए हर्कलाई पछ्याउनु पर्छ है।
हर्केले आफै जित्दैन साथी हो, हर्केले आफै जित्दैन, लेखेर राखौँ।
माटोमा भोट नहाल्नेलाई कोसीमा
हर्कले आफै जित्दैन है, जित्दैन।
हर्केले आफै जित्दैन, लास्टमा जाने भनेको फेरि त्यही मेयरमै हो, मेयरमा।
मेयर बरु चाहिँ मेयरसम्म चाहिँ उसको चाहिँ
अब त मेयर पनि जित्दैन।
हो, अब जित्दैन मेयर पनि, त्यो त सही हो।
राजा आउँछ अब, राजा आउँछ र देश बचाउँछ क्या।
के अरे प्रतिनिधिमा लड्छ, त्यसपछि प्रदेशमा जान्छ, प्रदेशमा हार्यो भने लास्टमा जाने मेयरमा हो, मेयरमा पनि भरोसा छैन।
त्यसपछि वडा अध्यक्ष त होला नि।
माटोमा भोट नहाल्नेलाई विराटनगरमा एक्जाम दिन नदिने भनेको छ है।
क्वेसन के सेकेन्ड पेपरमा के हामीले गर्छौँ नि हिसाब त्यस्तो आउँछ।
लेखेर राखौँ,
सरलाई फोन गर भाइ।
सर भन्दै गरौँ।
हर्के आउट हो। हर्के आउट हो, कुलमाने त आफै पनि जित्दैन यार।
वर्तमान सङ्घीय शासन प्रणालीका अरू मुख्य विशेषताहरू।
बहुलक अनि त्यो मध्यम अधिकार यिनीहरू राम्रोसँग पढाएको।
यसको स्ट्याटस पनि धेरै जनताले त्यसलाई
सर त्यता नजाउँ, विशेषतातिर जाउँ न, अलिक थप विशेषताहरू भन्नुहोस् त, कसलाई बढी आउँछ।
घन्टीमा घन्टीमा।
कसको हर्कको विशेषता ढुङ्गा बोक्ने, स्ट्याटस लेख्ने।
हर्कको पर्दैन सर, यहाँ हाम्रै आफ्नै।
हर्कको विशेषता भन्नुहोस् न यो।
मुख्य पीडितका विशेषता भन्नु त सर 10-12वटा।
एक सेकेन्डमा एक स्ट्याटस।
फेल भएका विशेषताहरू थुप्रै छन्, यसमा अरू आफ्नै विशेषता राख्नुहोस् सर।
एक सेकेन्डमा एक स्ट्याटस, मै प्रधानमन्त्री भन्ने घमण्ड।
हेलो साथीहरू, हेलो
मै राजा मै प्रधानमन्त्री।
ल सर आइसक्यो।
हेलो हेलो।
हजुर सर, हजुर।
साथीहरू, यहाँ एकैछिन यहाँ नेटको गडबडीले गर्दा हामी डिस्कनेक्टेड भयौँ। ल, तपाईँहरूले अब यो आफ्नो वैचारिक बहसलाई यहीँ पूर्ण विराम दिनु होला। अब हामी यो कक्षालाई निरन्तरता दिन्छौँ।
ओके सर।
Hello hello.
जय माटो।
जय घन्टी, जय घन्टी।
सर सुरु गर्नु, सुरु गर्नु, च्याटिङ बन्द सुरु गर्नु सर।
जाम अगाडि जाम सर, हामी परीक्षार्थी तपाईँकै प्रतीक्षा
साथीहरू पक्नुहोस् पक्नुहोस्।
सर, यो अनावश्यक बोल्नेहरूलाई हटाउनु त।
सबैजनालाई म्युट।
सर यो च्याटिङ बन्द गरेर सुरु गर्नु सर, यो साह्रै भएन यो।
पक्नुहोस् त, पक्नुहोस् त।
रमाइलो गरे साथीहरूले, धन्यवाद, केही समय भए पनि।
म्युट अफ गरिदिनुहोस्।
तपाईँहरू प्लिज हल्ला नगर्नु होला। अब तपाईँहरूकै लागि हो यो कक्षा। हामीले यो नेपालको सङ्घीय शासन प्रणालीको विशेषता छलफल गर्दै थियौँ। राजनीतिक दल, पेसागत सङ्घ तथा सङ्गठन तथा विभिन्न संस्था खोल्ने स्वतन्त्रता, समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकासमा जोड दिएको छ। अब प्रदेश तहमा गरिएको राज्य शक्तिको बाँडफाँडको व्यवस्था के छ? हाम्रो 7वटा प्रदेशहरू रहेका छन्, जसलाई चाहिँ संविधानले नै अब यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति कसरी प्रदान गरेको छ त्यो हेर्ने हो। नेपालको संविधान बमोजिम राज्यको कार्यकारी र व्यवस्थापकीय शक्तिलाई 3 तहमा बाँडफाँड गरिएको छ। यस्तो शक्तिको प्रयोग संविधानको अनुसूचीमा उल्लेख गरे अनुसार हुनेछ। संविधानको अनुसूची 5 मा सङ्घ, अनुसूची 6 मा प्रदेश र अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको सूची निर्दिष्ट गरिएको छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची र अन्तिम अनुसूची 9 मा तिनै तहको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची रहेको छ। अब न्यायपालिकाको चाहिँ हेर्नुहोस् है, न्यायपालिकाको चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। न्यायपालिकाको शक्तिलाई विभाजन गरिएको छैन, एकीकृत न्याय प्रणाली अवलम्बन गरिएको छ। न्यायपालिकाको शक्तिलाई चाहिँ फेरि विभाजन गरिएको छैन। तिनै तहमा कार्यकारिणी र व्यवस्थापकीय निकाय रहे तापनि न्यायपालिकालाई एकीकृत स्वरूपमा राखिएको छ। यो चाहिँ बुझ्नुपर्छ है साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ। अब संविधानले कस्तो व्यवस्था गरेको छ त्यो म तपाईँहरूलाई जस्तो कार्यपालिका सम्बन्धमा भाग 13, नेपालको संविधान 2072 को भाग 13 मै उल्लेख गरिएको छ प्रदेश कार्यपालिका भनेर। प्रदेशको कार्यकारिणी अधिकार के हो त? यहाँ राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ भन्दा प्रदेशलाई कार्यपालिका अथवा कार्यकारिणी अधिकार दिएको छ। प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुनेछ। तर सङ्घीय शासन लागू भएको कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेश प्रमुखले प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्नेछ। हेर्नुहोस् है, यो संवैधानिक व्यवस्था हो अधिकार प्रयोगको। यो संविधान र अन्य कानुनको अधीनमा रही प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रदेश मन्त्री परिषदमा रहनेछ। प्रदेशको कार्यकारिणी कार्यहरू प्रदेश सरकारका नाममा हुनेछन्। यो संविधानको अधीनमा रही प्रदेशको कार्यकारिणी अधिकार अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। एकल र साझा भन्न खोजेको। एकल अधिकारको प्रयोग संविधान र आफ्नो सभाले बनाएको कानुन बमोजिम गर्नुपर्छ। सङ्घ र प्रदेशको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम गर्नुपर्छ। त्यसपछि भाग 14 मा प्रदेश व्यवस्थापिकाको उल्लेख गरिएको छ। साथीहरू, तपाईँहरू आफ्नो माइक म्युट गर्नुहोला है प्लिज। बोल्नुपर्ने र कुनै पनि कुराहरू सेयरिङ गर्नुपर्ने अवस्थामा मात्रै तपाईँहरूले माइक अनम्युट गरेर बोल्नुहोला, अन्य अवस्थामा माइक म्युट गर्नुहोला।
म्युट। लास्टै डिस्टर्ब भयो हौ, यो कसको माइक अन छ?
सबैजनालाई म्युट गर्नु न सर, सबैजनालाई म्युट गर्नु न।
पर्खनुहोस् है, म यहाँ तपाईँहरूलाई यहाँ म्युट गर्न यहाँ
सर नमस्कार, हजुर आफैले म्युट गरिदिन्छु न सर।
होइन, यहाँ होस्ट पर्खनुहोस् है त, होस्टले गर्नुपर्ने हुन्छ। यो चाहिँ होस्टलाई अलिकति हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। चैतन्यबाट होस्ट हुनुहुन्छ भने उहाँलाई म अनुरोध गर्दछु, उहाँहरूलाई अहिले म्युट गरिदिनु होला।
पढ्न आउनेहरू त आफू नि बुझेर हल्ला नगर्नु नि।
यो प्लिज, यो चाहिँ अलि एकाडेमिक सेसन भएको कारणले गर्दा हामी के अपेक्षा गर्छौँ भने तपाईँहरू शान्त रहनुहुनेछ, शालीन रहनुहुनेछ, उत्सुक रहनुहुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। त्यो अपेक्षा हाम्रो चाहिँ विश्वासमा तपाईँहरूलाई कृपया धमिरा लगाउने काम नगर्नुहोला। यो चाहिँ म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। भाग 14 मा के छ? प्रदेश व्यवस्थापिका भनेर उल्लेख गरिएको छ धारा 175 संविधानको। है, के भनिएको छ त भन्दा प्रदेश व्यवस्थापिकाको सम्बन्धमा प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ जसलाई प्रदेश सभा भनिनेछ। अब यो प्रदेश सभाको गठन कसरी हुनेछ? प्रत्येक प्रदेश सभामा देहाय बमोजिमको सङ्ख्यामा सदस्यहरू रहनेछन् भनेर त्यहाँ उल्लेख गरिएको छ। है, कसरी उल्लेख गरिएको छ त? सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य सङ्ख्याको दोब्बर सङ्ख्यामा हुन आउने सदस्य। खण्ड क बमोजिम कायम हुने सदस्य सङ्ख्यालाई 60% मानी बाँकी 40%मा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्य। उपधारा 1 को खण्ड क बमोजिमको सदस्य निर्वाचनका लागि भूगोल र जनसङ्ख्याको आधारमा सङ्घीय कानुन बमोजिम निर्वाचन क्षेत्र कायम गरिनेछ। प्रदेशसभाका 60% सदस्यहरू पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम र 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुनेछन्। यो भनेको प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणालीलाई भनेको हो यसले। उपधारा 3 बमोजिम हुने प्रदेशसभा सदस्यको निर्वाचन कानुन बमोजिम बालिग मताधिकारको आधारमा गोप्य मतदानद्वारा हुनेछ। 18 वर्ष पुगेको नेपाली नागरिकबाट हुनेछ मतदानको लागि योग्य। 18 वर्ष उमेर पुरा भएको प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने प्रत्येक नेपाली नागरिकलाई कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व हुने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा सम्बन्धित प्रदेशको भौगोलिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ। र यो बाहेक चाहिँ अब हेर्नुहोस् है साथीहरू, यो बाहेक अब तिनै तहको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन प्रदेश कानुन र गाउँ सभा वा नगर सभाले बनाएको कानुन अनुसार गर्नुपर्छ। साझा अधिकारको विषयमा प्रदेश तथा स्थानीय तहले कानुन बनाउँदा क्रमशः सङ्घीय कानुन तथा सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी बनाउनु पर्छ। र नेपालको संविधानकै 2072 असोज 3 मा लागू गरिएको नेपालको वर्तमान संविधानको भाग 16 मा चाहिँ वित्तीय सङ्घीयता अन्तर्गत चाहिँ प्रदेश आर्थिक कार्यप्रणालीको पनि उल्लेख गरिएको छ। यसरी प्रदेशलाई चाहिँ के त कार्यकारिणी र व्यवस्थापकीय र आर्थिक अधिकार प्रदान गरिएको छ। न्यायपालिकाको चाहिँ के छ त भन्दा एकीकृत न्याय प्रणाली छ। अब न्यायपालिकाको चाहिँ विकेन्द्रीकरण त्यसरी खण्डीकरण गरिएको छैन न्यायिक अधिकारको। यो चाहिँ तपाईँहरूले बुझ्नु होला है।
सर, यति धेरै त लेख्न भ्याउँदैन नि, 13
भ्याउँदैन। यो तपाईँलाई मैले दिएको यति धेरै लेख्नु पर्दैन, यो त तपाईँहरूलाई बुझाउनलाई अलिकति कन्सेप्ट क्लियर होस्, यति धेरै त सम्भवै छैन लेख्न।
त्यही त। अनि सर कसरी सर्टकटमा लेख्ने? त्यो 13 वाला पार्ट छ नि, पार्ट 13 को पार्ट 13 14
ए हो, तपाईँले थोरै जस्तो एक दुईटा धारा अब यहाँ उल्लेख गरिएको छ नि, यो पुरै होइन। जस्तो तपाईँले यो भाग 14 को मैले भने नि, ल हेर्नुहोस्, यो भाग 14 को यो धारा 175 र 176 छ नि, यसको थोरै कुराहरू उल्लेख गर्ने हो। धारा 175 उल्लेख गर्नुहोस्, धारा 176 को एक दुईवटा जम्मा उल्लेख गर्नुहोस्, बस त्यति हो।
सर अन्तिममा
धारा 13 को भाग 13 को हेर्नुहोस् है, भाग 13 को यो प्रदेश कार्यकारिणी अधिकार।
सर यो अनम्युट गर्ने काम चाहिँ अन्तिममा गर्नु होला है सर, अहिले डिस्टर्ब हुन्छ हजुरले सरासर अगाडि जाने। अन्तिममा केही सोध्नुपर्ने केही जिज्ञासा छ भने हजुरले गर्नु। यो फिडब्याक हो, समय एकदम लिमिट छ, ठ्याक्कै 7:15 अर्को क्लास गर्नुपर्ने हुन्छ सर।
ल अब हामी अगाडि बढ्छौँ साथीहरू। सोही बमोजिम तपाईँले संक्षिप्तमा उत्तर दिनुहोला। र अब हामी आठौँ प्रश्नमा छौँ। नेपालमा संवैधानिक विकासक्रमको हालसम्मको स्थितिको उल्लेख गर्दै कानुनी राज्यमा संवैधानिक सर्वोच्चताको प्रबन्धबारे प्रकाश पार्नुहोस्। नेपालमा संवैधानिक विकासक्रमको हालसम्मको स्थिति के छ? पहिलो नेपालको संविधान हो नेपाल सरकार वैधानिक कानुन 2004। राणा प्रधानमन्त्री पद्म शमशेरले पहिलो लिखित संविधानका रूपमा विक्रमसम्मत 2004 माघ 13 गते यो कानुन जारी गरेका थिए। विक्रमसम्मत 2005 वैशाख 1 गतेदेखि लागू गर्ने भनिए पनि यो संविधान कार्यान्वयन हुन सकेन। नेपालको पहिलो संविधान नै कार्यान्वयन हुन सकेन। राष्ट्रसभा, भारदारी सभा र राजा समेत गरी संसद गठन हुने व्यवस्था थियो। व्यवस्थापकीय अधिकार ग्राम पञ्चायत, नगर पञ्चायत र राज्यको संसदबाट प्रयोग हुने व्यवस्था थियो। यो संविधानमा 6 भाग, 68 दफा र 1 फेहरिस्त थिए। अब नेपालको अन्तरिम शासन विधान 2007, यो नेपालको दोस्रो संविधान हो। तत्कालीन राजा त्रिभुवनको शासनकालमा 2007 साल चैत्र 17 गते यो संविधान घोषणा गरिएको थियो। 2007 चैत्र 29 गते लागू गरिएको यो संविधानमा कुल 7 भाग र 73 दफा र 3 अनुसूची रहेको थियो। यो संविधानको प्रस्तावनामा अबदेखि हाम्रा प्रजाको शासन उनीहरूले आफैले रोजेको विधान परिषदले बनाएको प्रजातान्त्रिक विधान अनुसार हुनुपर्छ भनेर उल्लेख गरिएको थियो। यो संविधानमा कार्यपालिका राजाप्रति उत्तरदायी हुने र निर्वाचन नभएसम्मका लागि सल्लाहकार सभाको व्यवस्था गरिएको थियो। त्यसपछि अर्को तेस्रो संविधान हो नेपाल अधिराज्यको संविधान 2015। भगवती प्रसाद सिंहको नेतृत्वमा गठित संविधान सुझाव आयोगले बनाएको यो संविधानको मस्यौदालाई सरकारले अनुमोदन गरी तत्कालीन राजाबाट जारी गरिएको थियो। 2015 साल फागुन 1 गते जारी गरिएको यो संविधानमा 10 भाग र 77 धारा थियो। यो संविधानले संवैधानिक राजतन्त्रात्मक व्यवस्थालाई अङ्गीकार गरेको थियो। समानता, स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, संवैधानिक उपचारको हक, धर्मनिरपेक्ष, धर्म संस्कृति र सम्पत्तिको हक लगायतका विषय यस संविधानमा समेटिएको थियो। संसदीय शासन प्रणाली र दुई सदनात्मक व्यवस्था अगालिएको यो संविधानमा प्रतिनिधि सभामा बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुने व्यवस्था थियो। प्रतिनिधि सभामा कसैले बहुमत प्राप्त गर्न नसकेमा वा प्रतिनिधि सभा सदस्य नभएमा राजाले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने प्रावधान राखिएको थियो। बेलायती संविधानविद सर आइभर जेनिङको सहयोगमा बनाइएको यो संविधान पनि लामो समयसम्म टिक्न सकेन। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकारलाई विघटन गर्दै 2017 साल पुस 1 गते यो संविधानलाई खारेज गरेर निरङ्कुश पञ्चायती व्यवस्था लादेका थिए। अर्को हो नेपालको संविधान 2019 संवैधानिक विकास क्रममा जननिर्वाचित सरकार विघटन गरेपछि राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको सूत्रपात गर्न 2019 पुस 1 गते यो संविधान जारी गरेका थिए। कुल 20 भाग, 97 धारा र 6 अनुसूची रहेको यो संविधानमा कार्यपालिकीय, व्यवस्थापकीय र न्यायपालिकीय अधिकार राजामा निहित थियो। संवैधानिक सर्वोच्चता, बालिग मताधिकार र विभिन्न मौलिक हकको व्यवस्था भए पनि त्यस्ता हकहरूको कार्यान्वयन भने हुन सकेन। त्यसपछि अर्को संविधान हो नेपाल अधिराज्यको संविधान 2047। 2046 सालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। सो पश्चात 2047 जेठ 16 गते तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको संयोजकत्वमा 9 सदस्यीय संविधान सुझाव आयोग गठन भयो। 8 महिना लगाएर यो आयोगले दिएको सुझावको आधारमा 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गरियो। यसमा 23 भाग, 133 धारा र 3 अनुसूची थियो भने 13वटा मौलिक हक र 16वटा राज्यका नीति उल्लेख थियो। जनताको जनइच्छाको कदर गर्दै बनाइएको यो संविधान जनता आफै संलग्न भएर बनाइएको संविधान भने थिएन। यो संविधान संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको सिद्धान्तमा आधारित थियो। राज्यका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अङ्गीकार गरिएको यो संविधानमा संवैधानिक सर्वोच्चतालाई स्वीकार गरिएको र दुई सदनात्मक व्यवस्था अन्तर्गत प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभामा 205 र राष्ट्रिय सभामा 60 सदस्य रहने, संसद सदस्य रहने व्यवस्था गरिएको थियो। त्यसपछि नेपालको अन्तरिम संविधान 2063 नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गठित सरकारले 2063 वैशाख 12 गते प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय गर्यो। त्यसैबीच सरकार र नेकपा माओवादी बीच 63 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता सम्पन्न भयो र माओवादी विद्रोही शान्ति वार्ता मार्फत राजनीतिक मूलधारमा आए। 7 राजनीतिक दल र माओवादी सहितका 8 दलले 2063 पुस 1 गते संविधानको मस्यौदामा हस्ताक्षर गरे अनुरूप 2063 साल माघ 1 गते माघे सङ्क्रान्तिको दिनदेखि नेपालको अन्तरिम संविधान 2063 लागू भयो। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भनिएको यो संविधानमा 25 भाग, 167 धारा र 4वटा अनुसूची थिए। यो संविधानमा 21वटा मौलिक हक, 19 प्रकारका राज्यका दायित्व, 6वटा राज्यका निर्देशक सिद्धान्त, 22वटा राज्यका नीति उल्लेख गरिएको थियो। यही संविधानले पहिलो पटक नेपालमा राष्ट्रपति र उपराष्ट्रपतिको संवैधानिक व्यवस्था गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको जग बसालेको थियो। अब नेपालको वर्तमान संविधान, यसको नाम हो नेपालको संविधान मात्रै हो। हामीले 2072 भन्ने गरेका छौँ मितिको आधारमा। नेपालको संविधान नेपालको विद्यमान संविधान हो। यो जनताका प्रतिनिधिले पारित गरेको पहिलो र नेपालको सातौँ संविधान हो। यो संविधान नेपालको संविधान सभाले बनाएको हो। संविधान सभाको दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभाले 72 साल भदौ 30 गते यो संविधान 2/3 भन्दा बढी मतले पारित गरेको हो। संविधान 2072 असोज 3 गते नेपालका राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072मा हस्ताक्षर गर्दै संविधान जारी भएको घोषणा गरी लागू गरिएको हो। यस संविधानमा 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। संविधानले नेपाललाई पहिलो पटक धर्मनिरपेक्ष राज्य घोषित गरेको छ। यो विकासक्रम। अब कानुनी राज्यमा संवैधानिक सर्वोच्चता प्रबन्ध भनेको के हो? संविधान कसरी सर्वोच्च हुन्छ? सबैभन्दा माथि। एक त राज्य चाहिँ कानुनको हुन्छ, कानुनमा पनि सबैभन्दा माथि संविधान हुन्छ। यसलाई संविधानवाद पनि भनेर भन्ने गरिएको छ। यो चाहिँ तपाईँहरूले पढ्नु पर्दैन, संविधानवाद चाहिँ अफिसर लेभलमा पढ्ने कुरा हो। अहिले चाहिँ कानुनी राज्यमा संवैधानिक सर्वोच्चताको प्रबन्ध कसरी गरिएको हुन्छ नेपालको सन्दर्भमा? लिखित संविधान तथा संविधान मूल कानुनको रूपमा रहने संविधानमै उल्लेख गरिएको छ। संविधान लिखित हुन्छ, लिखित संविधान तथा संविधान मूल कानुनको रूपमा रहने, सार्वभौम सत्ता जनतामा निहित शासन प्रणाली, कानुनको शासन र सुशासनमा जोड, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको व्यवस्था, बालिग मताधिकार, आवधिक तथा निष्पक्ष निर्वाचन प्रणाली, प्रेस स्वतन्त्रता, मानवाधिकार तथा मौलिक अधिकारको सम्मान र संरक्षण, स्वतन्त्र तथा सक्षम न्यायपालिका, न्यायिक पुनरावलोकनको व्यवस्था, समावेशी शासन प्रणाली, पारदर्शी लोकतान्त्रिक र उत्तरदायी सरकार र सबल विपक्षी, प्रतिनिधिमूलक प्रजातन्त्र, अनुमानयोग्य शासन, राज्य शक्तिको विकेन्द्रीकरणको संवैधानिक व्यवस्था गरिएको हुन्छ र यसमा चाहिँ संविधानको संशोधन कसरी हुन्छ त्यो कुरा पनि उल्लेख गरिएको हुन्छ है संवैधानिक सर्वोच्चतामा। अब त्यसपछि साथीहरू हामी खण्ड सीमा प्रवेश गर्दैछौँ। यो खण्ड सी कोशी प्रदेशको निजामती सेवाको पाँचौं तहको लिखित परीक्षा द्वितीय पत्रको पाठ्यक्रमको अन्तिम खण्ड हो, जसको विषय हो सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। यो चाहिँ पब्लिक सर्भिस डेलिभरी अथवा पब्लिक सर्भिस म्यानेजमेन्टसँग सम्बन्धित विषय हो। अब यसमा कार्यालय व्यवस्थापनका मुख्य पक्षहरूको सम्बन्धमा संक्षिप्त परिचय दिनुहोस् भनेर 9 नम्बरको प्रश्नमा सोधिएको थियो। कार्यालय व्यवस्थापन के हो? मितव्ययी, प्रभावकारी र कुशल तरिकाले कार्यालय सञ्चालनका लागि योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, मूल्याङ्कन तथा समय समयमा सुधार गर्ने, सङ्गठन निर्माण गर्ने, नियन्त्रण समन्वय लगायतका कार्य प्रक्रियाहरूको समष्टि कार्यालय व्यवस्थापन हो। राज्यका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन, सार्वजनिक सेवा प्रवाह तथा व्यक्ति र संस्थाका उद्देश्य प्राप्तिका लागि निश्चित समय स्थानमा सम्पर्क बिन्दु स्थापित गर्न आवश्यक हुने भई कार्यालय र त्यस्तो कार्यालयका आर्थिक, भौतिक र मानवीय स्रोतहरूको उचित संयोजन गर्न कार्यालय व्यवस्थापनको अवधारणा विकास भएको हो। कार्यालय व्यवस्थापनको मुख्य पक्ष के हो? मानव संसाधन व्यवस्थापन, कर्मचारी भर्ती, तालिम, मूल्याङ्कन आदि। आर्थिक व्यवस्थापन, बजेट, लेखाजोखा, खर्च नियन्त्रण। सूचना तथा सञ्चार व्यवस्थापन, चिठीपत्र, रिपोर्ट, सूचना प्रवाह आदि। अभिलेख व्यवस्थापन, फाइलिङ, अभिलेख, सूचना संरक्षण। भौतिक सम्पत्ति व्यवस्थापन, कार्यालयको सामग्री, उपकरण आदिको व्यवस्थापन। समय व्यवस्थापन, समय तालिका, कार्य समयको सदुपयोग, त्यसपछि सुपरिवेक्षण, नियन्त्रण र निर्देशन, समन्वय र सहकार्य, सेवाग्राही गुनासो व्यवस्थापन र कार्यालय व्यवस्थापनमा सुधार। कार्यालय व्यवस्थापनका मुख्य पक्षहरू हामीले के हेऱ्यौँ त भन्दा मानव संसाधन व्यवस्थापन, आर्थिक व्यवस्थापन, सूचना तथा सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, भौतिक सम्पत्ति व्यवस्थापन, समय व्यवस्थापन, सुपरिवेक्षण, नियन्त्रण र निर्देशन, समन्वय र सहकार्य, सेवाग्राही गुनासो व्यवस्थापन, कार्यालय व्यवस्थापनमा सुधार। त्यसपछि 10 नम्बरमा, दशौं प्रश्नमा हामीले सोधेका थियौँ, लेखा परीक्षण भनेको के हो? नेपालको सरकारी निकायहरूको अन्तिम लेखा परीक्षणको संवैधानिक तथा कानुनी व्यवस्थाबारे प्रकाश पार्नुहोस्। पहिलो खण्डमा चाहिँ लेखा परीक्षणको परिभाषा सोधेको छ। दोस्रो खण्डमा चाहिँ सरकारी निकायको भनेको छ है। यसले अन्तिम लेखा परीक्षणको संवैधानिक भनेको संविधानमा के छ, कानुनी भनेको अन्य कानुनमा के छ भनेको हो। यो दुईटै व्यवस्था सोधेको छ। पहिले जाउँ हामी लेखा परीक्षण। लेखा परीक्षणलाई अङ्ग्रेजीमा अडिट भनिन्छ। यो शब्द ल्याटिन भाषाको अडिरे भन्ने शब्दबाट आएको हो। यसको अर्थ टु here, सुन्नु अथवा सुनाउनु रहेको पाइन्छ। किन भन्दा प्राचीन समयमा राज्यको शासक समक्ष उभिएर है, यो फेरि बडो गजबको छ यसको इतिहास चाहिँ। प्राचीन समयमा राज्यको शासक समक्ष उभिएर देशको आम्दानी तथा खर्चको विवरण प्रस्तुत गर्ने परम्परा भएकोले अडिरे भनिएको हो। त्यो अडिरे भन्ने शब्दबाटै पछि चाहिँ अङ्ग्रेजीको अडिट भएको हो। अहिले विश्वमा सबै ठाउँमा लेखा परीक्षणलाई इङ्ग्लिसमा अडिट नै भन्ने गरिन्छ। कुनै सङ्गठनमा व्यवसायको कारोबारको सम्बन्धमा राखिएको लेखाको प्रचलित कानुन र कार्यविधि अनुसार जाँच, परीक्षण वा लेखाको मूल्याङ्कन गर्ने कार्य नै लेखा परीक्षण हो। यसमा लेखाको सामान्य जाँचदेखि परीक्षणको प्रतिवेदनसम्मका क्रमिक र व्यवस्थित कार्यहरू पर्दछन्। नेपालमा आन्तरिक र अन्तिम लेखा परीक्षणको व्यवस्था गरिएको छ। यो चाहिँ लेखा परीक्षणको परिभाषा हो। अब सरकारी निकायहरूको अन्तिम लेखा परीक्षणको पहिला संवैधानिक व्यवस्था। नेपालको संविधानको धारा 241मा के छ? महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार अन्तर्गत तपाईँले यो उपधारा 1 को मात्र कुरा लेख्दा मिल्छ है। उपधारा 1मा के लेखिएको छ? नेपालको संविधान 2072 को धारा 241 को उपधारा 1मा त्यो कुरा उल्लेख गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ, नियमिका प्रयोगको सिद्धान्त बमोजिम।
यो सरकारी कार्यालय, अब सङ्गठित संस्थाको तपाईँलाई सोधिएको छैन। अब नेपालको सरकारी निकायहरूको अन्तिम लेखा परीक्षण कानुनी व्यवस्था चाहिँ के छ त? लेखा परीक्षण ऐन 2075 छ। हेर्नुहोस्, कानुन, मुख्य कानुन, यसको दफा 3 मा के उल्लेख गरिएको छ? महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय भनेको अन्तिम लेखा परीक्षण हुने व्यवस्था के हो? महालेखा परीक्षकबाट द्याएका निकायको लेखा परीक्षण हुनेछ। सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था, महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकाय। त्यसपछि के भनिएको छ? उपदफा 1 बमोजिमका निकायहरूको जिम्मेवार पदाधिकारीले प्रचलित कानुन बमोजिम आय व्ययको लेखा र आर्थिक विवरण पेश गरी महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। त्यसपछि दफा 4 मा के भनिएको छ त? लेखा परीक्षण सम्बन्धी तरिका। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने दफा 3 को उपदफा 1 बमोजिमका निकाय वा सो अन्तर्गतका कुनै इकाइहरू छनौट गरी आर्थिक कारोबार र त्यससँग सम्बन्धित अन्य क्रियाकलापहरूको एक एक गरी वा बीचबीचमा छड्के गरी वा केही प्रतिशत मात्र परीक्षण गर्ने गरी लेखा परीक्षणको तरिका, क्षेत्र र अवधि तोकी अन्तिम लेखा परीक्षण गर्न, त्यसबाट प्राप्त भएको तथ्यहरू दर्शाउन, त्यसमा विवेचना तथा आलोचना गर्न र आर्थिक विवरण उप आवश्यकता अनुसार रायसहितको प्रतिवेदन जारी गर्न सक्नेछ। त्यसपछि अन्य हेर्नु, दफा 5 मा के भनिएको छ? वित्तीय तथा विविध विषयको लेखा परीक्षण। महालेखा परीक्षणले लेखा परीक्षण गर्ने दफा 3 को उपदफा 1 बमोजिमका निकायको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको समेत विचार गरी वित्तीय लेखा परीक्षणको अतिरिक्त बाहेक छनौटको आधारमा सूचना प्रविधि, कार्यमूलक, लैङ्गिक, विधि विज्ञान, वातावरण जस्ता विविध विषयको समेत लेखा परीक्षण गर्न सक्नेछ। यो लेखा परीक्षण ऐन 2075 मा गरिएको कानुनी व्यवस्था। अर्को कानुन छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076। यसमा के भनिएको छ? यसमा पनि थोरै प्रावधान उल्लेख गरिएको छ। यसमा के भनिएको छ? यसको दफा 35 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 35 मा अन्तिम लेखा परीक्षण भनेर दिएको छ। प्रत्येक कार्यालयले सबै प्रकारका आयव्यय तथा कारोबारको तोकिए बमोजिमको लेखा र वित्तीय विवरण पेश गरी महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। र उपदफा 2 मा महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षकको प्रतिवेदनलाई समेत आधार लिनुपर्नेछ। यसरी नेपालका सरकारी निकायहरूको अन्तिम लेखा परीक्षणको सम्बन्धमा संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ। र अर्को महत्त्वपूर्ण प्रश्न आउँदैछ तपाईहरुलाई, सम्भावित प्रश्न, प्रश्न नम्बर 11, नेपालमा लागू गरिएको राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS को सम्बन्धमा चर्चा गर्नुहोस् भनेर सोधिएको थियो। राजस्व व्यवस्थापन सूचना प्रणाली, known as Revenue Management Information System, ल हेर्नुहोस्, यो एउटा व्यवस्थापन सूचना प्रणाली हो। यो आधुनिक कम्प्युटर प्रविधिमा आधारित प्रणाली हो। नोन एज, यसलाई के भनेर चिनिन्छ? Known as Revenue Management Information System, राजस्व सङ्कलन र व्यवस्थापनको प्रविधि मैत्री सूचना प्रणाली हो। यसलाई भन्नुपर्दा, संक्षेपमा भन्नुपर्दा के भन्न सकिन्छ त भन्दा राजस्व सङ्कलन र व्यवस्थापनको प्रविधि मैत्री सूचना प्रणाली। ल, यसको चाहिँ अलिकति चर्चा गरौँ है त। यसको चर्चा के हो त? नेपाल सरकारले प्राप्त गर्ने राजस्वको सङ्कलन प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्यले महालेखा नियन्त्रक कार्यालयले सबै राजस्व सङ्कलन गर्ने बैंकहरूले प्रयोग गर्ने गरी छुट्टै कम्प्युटर सफ्टवेयर विकास गरी नेपाल सरकार अर्थमन्त्री स्तरको मिति 71/3/24 को निर्णय अनुसार कम्प्युटर सफ्टवेयरमा आधारित राजस्व व्यवस्थापन सूचना प्रणाली काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट सुरु गरी हाल सबै जिल्लामा लागू भइसकेको छ। मूलत राजस्व व्यवस्थापन सूचना प्रणालीमा कार्यालयले सङ्कलन गरेको राजस्व रकम अथवा सेवाग्राहीले सिधै बैंक दाखिला गरेको जुनसुकै राजस्व रकम बैंकले RMIS सफ्टवेयरमा जम्मा इन्ट्री गरिसकेपछि मात्र सम्बन्धित कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय र अन्य सरकारवाला निकायहरूले यस प्रणालीमा पहुँच राखी आवश्यकता अनुसार रियल टाइममा लेखाङ्कन तथा प्रतिवेदन गर्न सकिने गरी डिजाइन गरिएको छ। हाल पुरानो सिस्टममा परिमार्जन गरी पछिल्लो प्रविधिमा आधारित बनाइएको छ।
राजस्व व्यवस्थापन सूचना प्रणाली आरएमआइएसमा सर्वप्रथम बैङ्कले आरएमआइएस सफ्टवेयरमा जम्मा इन्ट्री गरिसकेपछि मात्र सम्बन्धित कार्यालय लगायत सबै सरकारवाला निकायले यस प्रणालीमा पहुँच राखी रियल टाइममा आवश्यकता अनुसार लेखाङ्कन तथा प्रतिवेदन प्राप्त तथा जारी गर्न सक्नेछन्। बैङ्कहरूले मातहतका राजस्व सङ्कलन गर्ने शाखाहरूको लागि युजर प्रदान गर्ने, आवश्यक प्रतिवेदन हेर्न तथा जारी गर्न सक्नेछन्। हो, यो चाहिँ एउटा प्रणाली हो। संक्षेपमा भन्नुपर्दा नेपालको आरएमआइएस ढाँचाले सरकारी राजस्व सङ्कलनलाई आधुनिकीकरण गर्न, राजस्वको अभिलेख व्यवस्थापन गर्न र वित्तीय डेटा केन्द्रीकृत गर्न विभिन्न डिजिटल उपकरणहरूलाई एकीकृत रूपमा प्रयोग गर्ने गर्दछ। राजस्व व्यवस्थापन सूचना प्रणाली सञ्चालन पुस्तिका र स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081ले यस प्रणालीको स्पष्ट कानुनी र कार्यगत व्यवस्थाहरू उल्लेख गरेको पाइन्छ। यो चाहिँ तपाईँहरूले हेर्नुहोला है, थप जानकारी लिनु पर्यो भने। राजस्व व्यवस्थापन सूचना प्रणाली सञ्चालन पुस्तिका र स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081, यसलाई हेर्नुहोला। त्यसपछि 12औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिकाका वडाध्यक्षको काम कर्तव्य र अधिकारको उल्लेख गर्नुहोस्। हो, वडाध्यक्षको काम कर्तव्य र अधिकार के हो? पहिला त स्थानीय सरकार सञ्चालन ऐन 2074कै सम्बन्धमा यहाँ उल्लेख गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्न, जनतालाई शासनमा आधिकारिक रूपमै अर्थपूर्ण सहभागिता गराउँदै उत्तरदायी, पारदर्शिता, जवाफदेहिता सुनिश्चित गरी प्रभावकारी, सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासनको पद्धति र प्रणालीलाई सबलीकरण गरी स्थानीय सरकारलाई सक्षम र आत्मनिर्भर बनाउन, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनको लागि गरिएको मुख्य कानुनी व्यवस्था नै स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। अब वडाध्यक्षको काम कर्तव्य र अधिकार के हो? ल हेर्नुहोस्। वडा समितिको अध्यक्ष भई कार्य गर्ने, वडा समितिका सदस्यहरूको काममा समन्वय र सहजीकरण गर्ने, वडाको विकास योजना, बजेट तथा कार्यक्रम तयार गर्ने, गर्न लगाउने तथा स्वीकृतिका लागि गाउँपालिका र नगरपालिकामा पेश गर्ने, यो दुवै वडाध्यक्षको एउटै हो। वडाबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने गराउने, सोको अनुगमन तथा आवधिक समीक्षा गर्ने गराउने, दफा 12 को खण्ड गमा उल्लेखित विषयमा सिफारिस तथा प्रमाणित सम्बन्धी कार्य गर्ने। त्यसपछि छैटौँ नम्बरमा यो फन्ट अलिकति ठुलो भएको छ। 7 दिनभन्दा बढी समय वडामा अनुपस्थित हुने भएमा वडाको दैनिक प्रशासनिक तथा सिफारिस सम्बन्धी कार्य गर्न सम्बन्धित वडा समितिको कुनै सदस्यलाई जिम्मेवारी तोकी सोको जानकारी अध्यक्ष वा प्रमुखलाई दिने, गाउँपालिका भए अध्यक्षलाई, नगरपालिका भए प्रमुखलाई दिने, मेयरलाई दिने, कार्यपालिका, सभा वा वडा समितिले तोकेका अन्य कार्य गर्ने। यो चाहिँ कहाँ उल्लेख गरिएको छ भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 मा उल्लेख गरिएको छ। कार्य विभाजन र कार्य सम्पादन शीर्षक दिएर है, दफा 16 मा कार्यपालिकाको कार्य विभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्था सम्बन्धित कार्यपालिकाले स्वीकृत गरेको नियमावली बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको कार्य विभाजन नियमावलीमा अध्यक्ष तथा प्रमुख, उपाध्यक्ष तथा उपप्रमुख, वडाध्यक्ष र सदस्यको काम कर्तव्य र अधिकार समेत उल्लेख हुनु पर्नेछ भनेर उल्लेख गरिएको छ। ल अब साथीहरू हामीसँग दुईवटा प्रश्नहरू बाँकी छन्, लामो प्रश्नहरू खण्ड सी को। अब 13 नम्बर प्रश्नमा सूचनाको हक अन्तर्गत पर्ने अधिकारहरूको उल्लेख गर्दै सूचनाको हकको सम्बन्धमा नेपालमा कायम गरिएका कानुनी सीमाहरू वा प्रतिबन्धित व्यवस्थाहरूबारे प्रकाश पार्नुहोस्। हो, यो सीमा, सूचनाको हकको सीमा भनेर सोध्छ के, धेरै पटक सोधेको छ, यसमा नझुक्किनु होला। त्यो भएको कारणले हामीले यहाँ प्रश्नमै स्पष्ट रूपले खोलेका छौँ। सूचनाको हक अन्तर्गत पर्ने अधिकारहरूको उल्लेख गर्दै सूचनाको हकको सम्बन्धमा नेपालमा कायम गरिएका कानुनी सीमाहरू अथवा प्रतिबन्धित व्यवस्थाहरूबारे प्रकाश पार्नुहोस् भनेर उल्लेख गर्यो। प्रश्नको पहिलो खण्ड, सूचनाको हक अन्तर्गत पर्ने अधिकारहरू के हो त? सूचनाको हक भनेको के हो? सूचनाको हक भनेको सरकारवाला व्यक्तिहरूले सूचनाको माग गर्ने, सूचना प्राप्त गर्ने, त्यसलाई प्रयोग गर्ने र वितरण गर्ने अधिकार हो। यो अधिकार लोकतान्त्रिक प्रणालीको आधारभूत तत्त्व हो।
जसले नागरिकलाई सरकारको कार्यहरूमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्न मद्दत गर्दछ। यसले नागरिकलाई सूचित निर्णय गर्न र आफ्नो अधिकारहरूको रक्षा गर्न पनि सक्षम बनाउँछ। अब सूचनाको हक सम्बन्धी ऐन 2064मै सूचनाको हकको कसरी परिभाषित गरिएको छ अथवा कस्तो सूचना पाउने अधिकारको व्यवस्था गरिएको छ त भन्दा सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 2 परिभाषा खण्डमा सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झनुपर्छ र सो शब्दले सार्वजनिक निकायमा रहेको कुनै लिखत, त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने। ल हेर्नुहोस् है त, कुन कुन सूचना भन्दा सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार समेतलाई जनाउँछ भनेर उल्लेख गरिएको छ। अब सीमा के हो? प्रश्नको चाहिँ दोस्रो खण्ड, अब सरी, दोस्रो खण्डको उत्तर हेरौँ हामी। सूचनाको हकको सम्बन्धमा नेपालमा कायम गरिएका कानुनी सीमा अथवा प्रतिबन्धित व्यवस्थाहरू चाहिँ कहाँ उल्लेख गरिएको छ भन्दा सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 3 को उपदफा 3। ल तपाईँहरूलाई सम्झिन पनि सहिलो छ, 3-3, दफा 3 उपदफा 3, यसरी याद गर्नु पर्यो। अब जीके मोडलमा, सामान्य ज्ञानको शैलीमा सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 3 को उपदफा 3 अनुसार कुन कुनमा प्रतिबन्ध लगाइएको छ त, कस्तो सूचना दिन चाहिँ बन्देज गरिएको छ भनेको हो यो। नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति, सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने सूचनाहरूमा सीमा लगाइएको छ, प्रतिबन्ध गरिएको छ। अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचनाहरू, आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने सूचनाहरू, विभिन्न जात जाति वा सम्प्रदायहरू बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने सूचनाहरू, यो पाँचवटा है। व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने सूचनाहरू। तर त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त कारण भएकोमा बाहेक चाहिँ त्यस्तो सूचना प्रवाह गर्ने दायित्वबाट सार्वजनिक निकायहरू पन्छिन पाउने छैनन् भनेर यसरी सूचनाको हक सम्बन्धी ऐन 2064ले आफ्नो दफा 3 को उपदफा 3 मा सूचनाको हकको चाहिँ सीमा निर्धारण गरेको छ अथवा प्रतिबन्धित कानुनी व्यवस्थाहरू उल्लेख गरिएको छ। यो पाँचवटा सीमा अथवा प्रतिबन्धित कानुनी व्यवस्थाहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। परीक्षाको दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण छ र सम्भावित प्रश्नमा पर्दछ। त्यसपछि अन्तिममा जाउँ हामी। अन्तिममा के भनिएको छ? अन्तिमको नि एकदम राम्रो छ है, महत्त्वपूर्ण छ, यो अफिसर लेभलसम्म काम लाग्ने क्वेसन छ। 14 नम्बरमा सोधिएको छ, नेपालमा सार्वजनिक सेवा प्रवाहका माध्यमहरूको चर्चा गर्दै राज्यले सेवा प्रवाहमा गैर राज्यीय क्षेत्रहरूसँग, राज्य बाहेकका भनेको गैर राज्यीय क्षेत्रहरूसँग सहकार्य र साझेदारी गर्न उपयुक्त हुने सेवाहरूको सम्बन्धमा तपाईँको आफ्नो मौलिक धारणासहित विवेचना गर्नुहोस्। तपाईँले मौलिक उत्तर दिनु पर्यो। अब कुन कुन सेवा प्रवाह गर्न चाहिँ राज्यले अब अन्य निकाय, राज्य बाहेकका पात्र भनेको के हो? निजी क्षेत्र, समुदाय, सहकारी क्षेत्र, नागरिक समाज, गैर सरकारी क्षेत्र, विकासका साझेदारहरू र सरकारवालाहरू, यिनीहरूसँग चाहिँ साझेदारी गर्न सक्छ भनेर सोधिएको छ। पहिले सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा जाउँ। ल, यहाँ एउटा सानो भनाइ, प्रचलित भनाइ उल्लेख गरिएको छ सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा। सार्वजनिक सेवा जनतालाई टेवा। सार्वजनिक सेवाको उद्देश्य के हो, अभिप्राय अथवा सार के हो त भन्दा सार्वजनिक सेवा जनतालाई टेवा। ल, यो भनाइबाटै अब सार्वजनिक सेवा प्रवाहको विषय प्रवेश गरौँ। अब हामी यो चाहिँ विषय प्रवेश हो। जनता एवं नागरिकको हितलाई केन्द्रबिन्दुमा राखी राज्य संयन्त्रका निकायहरूबाट सञ्चालित सेवालाई जनता तथा नागरिकसम्म छिटो, छरितो, मितव्ययी, वैधानिक एवं निरन्तर ढङ्गले गुणस्तरीय सेवा उपलब्ध गराउनु नै सार्वजनिक सेवा प्रवाह हो। जस्तै शिक्षा, स्वास्थ्य, सुरक्षा, विद्युत, सञ्चार, यातायात, नागरिकता प्रमाणपत्र, राहदानी आदि सरकारले उपलब्ध गराउने सार्वजनिक सेवाहरू हुन्। उदाहरण पनि दिएको छ है। कस्तो हुन्छ त सार्वजनिक सेवा भन्दा, जस्तै शिक्षा, स्वास्थ्य, सुरक्षा, विद्युत, सञ्चार, यातायात, नागरिकता प्रमाणपत्र, राहदानी आदि सरकारले उपलब्ध गराउने सार्वजनिक सेवाहरू हुन्। सार्वजनिक सेवा प्रवाहले सेवाको वरिपरि जनता भन्दा पनि, ल हेर्नुहोस् है, जनताको वरिपरि सेवाको मान्यतालाई अवलम्बन गरेको हुन्छ। सेवा प्रवाह गर्नु सरकारको कर्तव्य हो भने सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। यो एकदमै महत्त्वपूर्ण छ है साथीहरू। सेवा प्रवाह गर्नु सरकारको कर्तव्य हो भने सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। सार्वजनिक सेवा सरकार र जनताबीच सुसम्बन्ध कायम राख्ने सेतु, सेतु भनेको पुल, लिङ्किङ ब्रिज हो। यसलाई चाहिँ बुझ्न अझै तपाईँहरूलाई सहज होस् भनेर लिङ्किङ ब्रिज पनि दिएको छ। अब नेपालमा सार्वजनिक सेवा प्रवाहको माध्यमहरू के हो? यो माध्यमहरूलाई चाहिँ दुई प्रकारले देखाउन सकिन्छ। एउटा निकायगत माध्यमहरू, अर्को प्रविधिगत माध्यमहरू। कस्तो माध्यमबाट? यी दुवै माध्यमबाट सेवा प्रवाह भइरहेछ है साथीहरू। निकायगत माध्यममा के पर्यो? सङ्घीय मन्त्रालय, विभाग र कार्यालयहरू, संवैधानिक निकायहरू, प्रदेश मन्त्रालय, विभाग र कार्यालयहरू, स्थानीय कार्यालयहरू, सेवा केन्द्रहरू, सार्वजनिक संस्थानहरू, सङ्गठित संस्थाहरू, सामुदायिक संस्थाहरू, सहकारी संस्थाहरू, निजी क्षेत्र, गैर सरकारी निकायहरू। ल हेर्नुहोस् त, यो सबै हामीले सेवा प्रवाह गर्ने निकायगत माध्यम हो। नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने निकायगत माध्यमहरू के के छन् भन्दा सङ्घीय मन्त्रालय, विभाग र कार्यालयहरू, संवैधानिक निकायहरू, 13वटा संवैधानिक निकायहरू छन्, प्रदेश मन्त्रालय, विभाग र कार्यालयहरू, स्थानीय कार्यालयहरू, सेवा केन्द्रहरू, सार्वजनिक संस्थानहरू 45वटा रहेका छन्, सङ्गठित संस्थाहरू, सामुदायिक संस्थाहरू, सहकारी संस्थाहरू, निजी क्षेत्र, गैर सरकारी निकायहरू। अब प्रविधिगत माध्यम चाहिँ के हो? प्रविधि कुन कुन प्रविधिको माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ अथवा नेपालको सन्दर्भमा प्रविधिगत माध्यमबाट कसरी सेवा प्रवाह भइरहेको छ? MIS, management information system, e governance, virtual office, online services, hello Sarkar, नागरिक एप, ब्रोडकास्टिङ मिडिया र सोसल मिडिया। यिनीहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त? सेवा प्रवाह गर्न सक्छौँ। प्रविधिगत आधारको माध्यम भनेको MIS, management information system, e governance, virtual office, online services, hello Sarkar, नागरिक app, broadcasting media, social media, यिनीहरूबाट पनि सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ। अब प्रश्नको दोस्रो खण्डको उत्तर। राज्यले सेवा प्रवाहमा गैर राज्यीय क्षेत्रहरूसँग सहकार्य र साझेदारी गर्न उपयुक्त हुने सेवाहरूको विवरण चाहिँ के हो त? अब कस्तो काम चाहिँ सरकारले गर्ने, सेवा प्रवाह सरकारले गर्ने र कस्तो काम चाहिँ बाहिर दिने, सरकार बाहेककोलाई चाहिँ दिने। ल हेर्नुहोस् है त, यसमा चाहिँ के भन्छ भने दुई प्रकारले छुट्याउने गरेको पाइन्छ, कोर फङ्सन्स र नन कोर फङ्सन्स भनेर। आधारभूत तथा अनिवार्य कार्य सरकारले गर्ने, त्यो बाहेकका ऐच्छिक कार्यहरू चाहिँ अन्य क्षेत्रलाई दिने। यो हो है मुख्य आधार अथवा मापदण्ड। कोर फङ्सन्स र नन कोर फङ्सन्स छुट्याउने। कोर फङ्सन्स राज्य अथवा सरकार आफैले गर्ने, नन कोर फङ्सन्स अन्तर्गत पर्ने कार्य अथवा सेवा प्रवाह चाहिँ अरूबाट गराउने। राज्यको सुरक्षा, एकता, कानुन, मुद्रा, राजस्व र परराष्ट्र मामिला कोर फङ्सन्स भनिएको छ है, तपाईँहरूलाई बुझ्नलाई हेर्नुहोस्। राज्यको सुरक्षा, एकता, कानुन, मुद्रा, राजस्व र परराष्ट्र मामिला यस्ता कोर फङ्सन्स बाहेकका निम्न बमोजिमका सार्वजनिक सेवाहरू, जसलाई नन कोर फङ्सन्स भनिन्छ, को वितरण र व्यवस्थापनमा सरकारले आवश्यकता अनुसार निजी क्षेत्र, समुदाय, गैर सरकारी क्षेत्र र विकासका साझेदारहरूसँग सहकार्य र साझेदारी गर्न उपयुक्त हुने देखिन्छ। अब यो चाहिँ मौलिक रूपमा दिनु पर्यो हैन, सुझावको रूपमा। त्यस्ता सेवाहरू के हुन् त? पूर्वाधार सम्बन्धी सार्वजनिक सेवा, सामाजिक क्षेत्रका सार्वजनिक सेवा, क्षमता विकाससँगका सार्वजनिक सेवा, उत्पादन र वितरणसँगका सार्वजनिक सेवासँग सम्बन्धित भनेको हो, परामर्शदायी सेवाहरू, खोज अनुसन्धानमूलक सेवाहरू।
ल, यस्तो सेवाहरूमा चाहिँ सरकारले चाहिँ अन्य क्षेत्रसँग साझेदारी गर्न सकिन्छ। के के सेवा भयो त? पूर्वाधार सम्बन्धी सार्वजनिक सेवा, जस्तो विकास निर्माणका कार्यहरू भयो, सडक, यातायात, जलविद्युत, दूरसञ्चार, विद्युत सेवा, यिनीहरूमा पूर्वाधार सम्बन्धी सार्वजनिक सेवा, सामाजिक क्षेत्रका सार्वजनिक सेवाहरू, क्षमता विकासका सार्वजनिक सेवा, उत्पादन र वितरणका सार्वजनिक सेवा, परामर्शदायी सेवाहरू, खोज अनुसन्धानमूलक सेवाहरूमा चाहिँ हामीले के गर्न सक्छौँ त? राज्यले चाहिँ अन्य क्षेत्रहरूसँग चाहिँ सहकार्य गर्न सक्छ। अब यसको निष्कर्ष पनि दिएको छ, ठ्याक्कै यो चाहिँ रियल आन्सर दिएको छ है। निष्कर्ष के हो त भन्दा सरकारले वा राज्यले आफ्ना नागरिकलाई प्रदान गर्ने सेवाहरूलाई छिटो छरितो, प्रभावकारी, मितव्ययी ढङ्गले जनतामाझ उपलब्ध गराउनु सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य हो। सार्वजनिक सेवा प्रवाहले आम नागरिकको, सार्वजनिक सेवा प्रवाहले के गर्नु पर्यो? आम नागरिकको touching the hearts and winning the minds। ल हेर्नुहोस्, हृदय छुने र के त मस्तिष्क जित्ने भनेको, यो दिल जित्ने, touching the hearts and winning the mindsको भावना अनुरूप कार्य गर्न सक्नु पर्दछ। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको चोइस, भोइस र राइट्सको सम्मान गरिनु पर्दछ। यो चाहिँ निष्कर्ष हो। निष्कर्ष चाहिँ यसरी पनि उल्लेख गर्न सकिन्छ, तपाईँले आफ्नो ढङ्गले पनि गर्न सक्नुहुनेछ। सरकारले वा राज्यले आफ्ना नागरिकलाई प्रदान गर्ने सेवाहरूलाई छिटो, छरितो, प्रभावकारी, मितव्ययी ढङ्गले जनतामाझ उपलब्ध गराउनु सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य हो। सार्वजनिक सेवा प्रवाहले आम नागरिकको touching the hearts and winning the mindsको भावना अनुरूप कार्य गर्न सक्नुपर्छ। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको चोइस, भोइस एन्ड राइट्सको सम्मान गरिनु पर्दछ। ल, thank you so much for today। आजलाई यति गरौँ साथीहरू, अब केही बेर हामी छलफल गर्न सक्छौँ है। अब हेलो हेलो हेलो, ल होस्टलाई मैले अनुरोध गर्छु यो माइक चाहिँ साथीहरूको अनम्युट गरिदिनु होला। साथीहरूसँग हामी छोटो समय छलफल गर्न सक्नेछौँ। साथीहरू, आजको यो अनलाइन फिडब्याक कक्षाको सम्बन्धमा र हिजोको परीक्षा र यी विषयवस्तुहरूको सम्बन्धमा तपाईँहरूको कुनै जिज्ञासा, प्रश्न, सुझाव, प्रतिक्रिया छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। हेलो, ल, साथीहरूको तर्फबाट कुनै त्यस्तो प्रतिक्रियाहरू आएन र साथीहरू पनि, हाम्रो सहभागी साथीहरू पनि बिस्तारै कम हुँदै गइरहनु भएको छ। यो तपाईँहरूले, यो नोट तपाईँहरूकै लागि हो। यो फिडब्याक नोट तपाईँहरूले भोलि प्राप्त गर्नुहुनेछ। यो कुराको जानकारी दिँदै म आजको यो फिडब्याक कक्षामा सहभागी हुने तपाईँ सम्पूर्ण साथीहरूलाई म चैतन्यको तर्फबाट र म प्रशिक्षकको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः अर्को हप्ता हामी अर्को शनिबारी श्रृङ्खलामा भेट्ने नै छौँ। तबसम्मको लागि मलाई र यो कार्यक्रमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, गुड इभिनिङ।